अघोरीहरू त शमशानमा बस्ने अनि मानिसको मासु खाने या काली र भैरवलाई साक्षात्कार उनीहरूले प्रत्यक्ष साधना गर्ने यस्तो किसिमको कुराहरू मानिसहरूले गर्छन् नि, यो के सत्य के असत्य हो?
सत्य के हो भन्दाखेरि चाहिँ मानिसको मासु खानेमा जाउँ। सबभन्दा पहिला मानिसको मासु भनेर कुनै पनि जिउँदो व्यक्तिको मासु टोक्ने होइन। अघोरीहरू शमशानमा बस्ने किनभने अघोरी भनेको हजुरको यो संसारमा भएर पनि संसारभन्दा पर बस्ने, मसान भनेपछि संसारभन्दा पर सारा संसारको कल्याण गर्नुको निम्ति बस्ने हो जनताहरूको लागि। किनकि जो पनि त्यहाँ आइसकेपछि एकछिन भए नि वैराग्य हुन्छ, मैले भोलि छोडेर जानुपर्छ भनेर त्यो भावना आइहाल्छ। र कतिपय मान्छेलाई चाहिँ वैराग्य आएर ऊ आफ्नो राम्रो लाइनमा हिँड्छन् पनि। अब कोही फटाहा बदमासहरूको त कुरै गर्नु परेन, उसलाई त जहाँ पनि त्यही हो, मसान पनि त्यही हो, अब हजुरको जहाँ पनि त्यही हो है। अब मासु खाने कुरा गर्नुभयो, तपाईँको कस्तो हुन्छ भने अघोरीहरूले जब साधना गर्छन्, साधना क्रिया हुन्छ हजुरको साधना, अघोरीको साधना गर्दाखेरि गुरुहरूले शिष्यहरूलाई त्यो घृणा त्याग गर्नको निम्ति, त्यसबाट घृणा हटाउनको निम्ति एउटा साधना गराएर चाहिँ नि हजुरको चाहिँ नि मान्छेको मासु खाए पनि त्यही हो, कुखुराको मासु खाए पनि त्यही हो, र दिशा खाए पनि त्यही हो, पिसाब खाए पनि त्यही हो भनेर एउटा कर्म गराएर हजुरको चाहिँ नि त्यो किसिमको क्रिया हुन्छ हजुरको। उनको लागि चाहिँ सबै समत्व हुन्छ क्या। मान्छे भनेर पनि मान्छेमा गनिँदैन, अब आलु भनेर आलुलाई पनि गन्दैन, उनीहरूले सबै चिजलाई समत्व गरे हुन्छ। र अर्को कुरा चाहिँ नि अघोरीहरूले जहिले पनि शेष नलाग्ने खाना खान्छन्।
अघोरीहरू त महान तान्त्रिक हुन्, उनीहरू मुक्त हुँदैन भन्छन् नि मानिसहरू।
होइन, तन्त्रमा पनि मसान तन्त्र गर्ने र पिचासको तन्त्र गर्ने, मसानको तन्त्र गर्ने, वीरहरू खेलाउने, त्यस्तोको मुक्ति हुँदैन। जसले चाहिँ नि भगवानको चाहिँ नि साधना गरेको हुन्छ, हजुरको भगवानको मन्त्र जपेको हुन्छ, जसले योग अभ्यासहरू गरे हुन्छ, हजुरको प्राणायाम गरे हुन्छ, योगहरू गरे हुन्छ, ध्यानहरू गरे हुन्छ, ध्यान गरेर उसले आफूलाई चिनिसक्छ नि। सबै अघोरीले चिन्छ भनेर हुँदैन। र सबै सिद्धहरू जसले साधना सिद्धि गरे हुन्छ, सबै तान्त्रिक, जोगी, योगी हजुरको साधकहरूले चाहिँ नि ब्रह्ममा लिनुहुन्छ भनेर ग्यारेन्टी हुँदैन। सर्प पनि त्यहीँ हुन्थ्यो, बिच्छी पनि त्यहीँ हुन्थ्यो, मुसा पनि त्यहीँ हुन्थ्यो, विभिन्न किसिमका सयौँ किसिमका हजुरको किरा फट्याङ्ग्रादेखि लिएर सारा संसार जीव त्यहीँ भित्र बस्ने, बाबा पनि त्यहीँ सुत्ने, एक्सिडेन्ट परेर मर्ने, हजुरको चाहिँ नि आत्महत्या गर्ने, कसैले मारिदिने, यो चाहिँ यसको चाहिँ राम्रोसँग सद्गति भएन भने पनि, हजुरको राम्रो ऊ भएन भने पनि उनीहरू भड्किन्छन् है। अनि त्यसको साधना चाहिँ कहिले पनि जीवनमा पनि नगर्नु बाबु भन्नुहुन्थ्यो कि खालि ईश्वरको शरणमा जानुपर्छ बाबु, भक्ति गर्नुपर्छ, निस्वार्थ सेवा गर्नुपर्छ भनेर चाहिँ विभिन्न हजुरको चाहिँ उपायहरू उहाँले सिकाउनु भएको छ। नेपाललाई सबभन्दा बढी योगदान दिने जोगीहरूमध्ये गोरखनाथपछि डाक्टर रामनाथ अघोरी बाबा, त्रिभुवन विश्वविद्यालयदेखि लिएर नेसनल हाइवेदेखि लिएर गर्नेदेखि लिएर डाक्टर रामनाथ अघोरी बाबा चाहिँ होमियोप्याथिक भनेर चाहिँ हजुरको यहाँ खोल्नुभयो। काली र भैरव भनेपछि मान्छेहरूले त्यस्तै व्यक्तिहरूले मात्रै देख्ने त हो नि, काली र भैरव सँगै भएको त्यो त ऊर्जा नै हो। आमाको कालीको ऊर्जा पनि हजुरको भैरवको ऊर्जा पनि त हो नि। व्यक्ति भनेर तपाईँ र म जस्तो खडा भएर चाहिँ सधैँ 24 घन्टा हिँड्ने होइन नि त। अहिले पनि कतिपय ठाउँमा झाँक्रीहरूमा चाहिँ नि हजुरको देउता आउने, हजुरको धेरै माताजीहरूमा चाहिँ नि देउताहरू आउने, त्यो सबै अदृश्य शक्तिहरू छन्। त्यस्तै उहाँहरूसँग पनि हुन्थ्यो, तर त्यस्तो काम्ने हुँदैन। अघोरीहरूसँग कहिले पनि काम्ने शक्ति हुँदैन थियो। यसको चाहिँ नि रक्षा गर भनेर जोगीहरूले टिका लगाइदिन्छन् मानौ, त्यो टिका मान्छेले हेर्दा साधारण टिका जस्तो मात्रै भन्ठान्छन्, तर त्यो टिका दिँदाखेरि यो टिका लगाइदिने मान्छेको यति ऊर्जा खर्च हुन्छ र त्यति आशीर्वाद त्यहाँ जाने गएको हुन्छ कि उसको त्यो इच्छा पुरा गर्नको निम्ति पनि सँगै भएको काली, भैरव, भोले बाबा उहाँहरूले चाहिँ नि उसको रक्षा गर्नलाई समेत सेनामेना पठाइदिनुहुन्छ। सन्तहरूको चाहिँ नि हजुरको लोकै छुट्टै छ कि हजुरको सिद्ध लोक भन्ने हजुरको छुट्टै हुन्छ। जस्तै कृष्ण भगवानको कृष्ण पूर्णिमामा मानौ यो गर्ने हो, गौलोक भनेर छुट्टै छ, वैकुण्ठ लोक भनेर छुट्टै छ। त्यो विभिन्नहरूको चाहिँ नि हामीहरूको हेर्नुहोस् न ग्रन्थहरूमा पनि त छ नि त्यो, त्यस्तै सिद्ध लोक पनि छ। अब कोही को चाहिँ नि हजुरको केही शेष भोग्न बाँकी भयो भने सिद्धहरूले फेरि जन्म लिएर आएर त्यो भोग्ने हो। अब जसले चाहिँ नि पूर्ण रूपमा चाहिँ नि परमात्मामा लीन भइसकेर उसको केही पनि शेष बाँकी रहँदैन यो धरतीमा, उहाँहरूको कहिले पनि जन्म हुँदैन, उहाँ ब्रह्ममा लीन हुन्छन् उहाँहरू।
यहाँ अमेरिका बस्दा अनि जब गर्दा साधना गर्दा बाबा सँगै भएको पनि अनुभव छ?
बाबा त 24 घन्टा सँगै हुनुहुन्छ नि, अनुभव मात्रै कुरै भएन भनेको के उहाँको बिना मेरो आफ्नो फिलिङमा पत्ता एउटा मैले सास लिन सक्दिनँ।
उहाँ त मेरो शरीरमै हुनुहुन्छ क्या।
त्यो चाहिँ हामीले कसरी अनुभव गर्ने?
अब त्यो त अब एक त गुरु कृपा हुनु पर्यो, सबभन्दा ठुलो, सबभन्दा ठुलो गुरु कृपा केवलम। गुरुको कृपा नभइकन केही पनि हुँदैन। उहाँको मर्जी हो नि यसको पछाडि जाने र उसको पछाडि जाने होइन। र त्यस्तो किसिमको भक्ति पनि हुनु पर्यो, साधना त्यही किसिमको हुनु पर्यो, निस्वार्थ। किनकि अब गुरुले चाहिँ नि जुन किसिमले भन्नुहुन्छ शिष्यले त्यही किसिमको हिँड्नुपर्छ नि, नभए चाहिँ नि हजुरको गुरुको के काम। पुनर्जन्ममा चाहिँ नि कतिको साधना गरेको छ, पुनर्जन्म गरेको कर्मको अनुसार, पुनर्जन्मको फल अनुसार अहिले राजा बन्ने, मन्त्री बन्ने, नभए तपाईँ पनि राजा बन्नु पर्ने, म नि राजा बन्नु पर्ने, अरू मान्छे पनि राजा बन्नु पर्ने नि, मन्त्री बन्नु पर्ने, प्रधानमन्त्री किन नबनेको? किनकि जो व्यक्तिले चाहिँ नि पुण्य कर्म गरेको छ त्यो व्यक्तिले ठुलो पद पाउँछ बाबु भन्नुहुन्थ्यो। करेन्ट ला जस्तो हजुरको चाहिँ नि त्यो फिलिङ भयो कि शरीरमा चाहिँ नि त्यतिको ऊर्जा त्यो ठाउँमा कि अब हजुर वर्णनै गर्न सकिँदैन। त्यो साक्षात् हजुरको भगवान्को चाहिँ नि चरण पाउमा बसेर चाहिँ नि हजुरको चाहिँ नि ध्यान गरेर जस्तो फिल भयो कि हजुर ऊर्जा, त्यस्तो खतरा ऊर्जा छ दामोदर कुण्डमा। यो ठाउँमा भनेको बाबा जिउँदो हुँदाखेरि नै, अहिले बाबा बितिसकेपछि आएको आश्रम त हो, तर यो ठाउँमा चाहिँ नि बाबा आएर तपस्या गरेको, बाबाले साधना गरेको भूमि हो जहाँ अहिले हाम्रो आश्रम छ। उहाँले खुद म आफै आएर यहाँ बसेको छु बाबासँग यो ठाउँमा, यही ठाउँ के यो त्यतिकै ऊर्जावान हुँदैन नि।
यही ठाउँमा।
यहाँ त सन्तहरूले चाहिँ नि हजुरको चाहिँ नि जगाउने हो नि त। यहाँ त जति तपाईँले चाहिँ साधना गर्नुहुन्छ साधनाले जाग्ने हो। अब यहाँ बाबाको यहाँ अब हजुरको अस्तु राखिएको छ, यहीँ बाबाको बिस्तरा यहीँ अगाडि नै छ, यो सिंहासनमा राखेको छौँ, बाबाको सामानहरू सबै यहीँ छ। हामीहरूलाई चाहिँ जस्तो किसिमले सिकाउनु भएको छ हामीहरूले चाहिँ त्यही हिसाबले चाहिँ नि अहिले यहाँ कर्म त्यही नै भइरहेछ। रोडमा हिँड्ने नन्दीहरू, गाईहरू, हनुमान बाँदरहरू भए, कौवाहरू भए, परेवाहरू भए, मुसाहरू भए, कमिलाहरू भए, अनेका अनेक बाँदरहरू, अनेका अनेक जीवात्माहरूको चाहिँ नि सेवा आज पनि यो बनकालीमा यो आश्रममा अहिले पनि भइरहेछ। कोही अब भोको आएर खाना छैन भन्ने, कोही के भन्ने, अनेका प्रकारका मान्छे आउँछ। उहाँ उनीहरूलाई पनि अब कोहीलाई लगाउने नभएकोलाई चाहिँ वस्त्र दिएर हुन्छ कि कम्बल दिएर हुन्छ कि भोजन दिएर हुन्छ कि त्यो माग्नेहरूलाई हामीले चाहिँ नि जो आए पनि यहाँबाट चाहिँ खाली हात आजको दिनसम्म पनि गरेर पठाउनु परेको छैन। र गुरु कृपाले चाहिँ आजको दिनसम्म हजुरको चलिरहेछ यो।
नमस्कार, आजको पोडकास्टको नवीन अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीले आजको कार्यक्रम अलिक पृथक, अलिक फरक ढङ्गबाट तपाईहरुलाई केही नयाँ जानकारी दिने प्रयास गर्दैछौँ। आज हामी राष्ट्रदेव पशुपतिनाथको सान्निध्यतामा एकजना अत्यन्तै शक्तिशाली अघोरी बाबा जो डाक्टर रामनाथ योगीका चेला हुनुहुन्थ्यो, उहाँमा अद्भुत शक्ति, कला र यस्तो दिव्य चेतना थियो। उहाँको आश्रममा छौँ र केही नयाँ कुराकानी गर्छौँ र उहाँको दैनिकी कस्तो थियो, उहाँले कस्ता कस्ता सिद्धिहरू प्राप्त गर्नुभएको थियो, सिद्धिका विषयमा के के कुरा भन्नुहुन्थ्यो, यी आदि कुराकानी गर्छौँ। उहाँको साह्रै निकटतम रहेर उहाँका शिष्य, उहाँको चेला, उहाँको छोरा समान यस्तो एकजना व्यक्तित्व जो आज अमेरिका बस्नुहुन्छ र उहाँले पनि बच्चैदेखि भैरवको, कालीको सेवा गर्दै आफ्नो जीवनलाई त्यागको हिसाबले अगाडि बढाउनु भयो। यस्ता महान व्यक्तित्व उहाँसँग हामी कुराकानी गर्छौँ र यो आश्रमका गतिविधिका बारेमा र बाबाको दैनिकीका बारेमा पनि कुराकानी गर्छौँ। दाई स्वागत छ गुरु।
जय शम्भो, जय शिव,
हजुरलाई म यहाँ शत्रुघ्न दाई भनौँ कि भैरवनाथ भनौँ कि
जे भने पनि हुन्छ।
तपाईँको परिचय के हो खास?
अब मेरो जन्म नाम चाहिँ नि बुवा आमाले राख्नु भएको चाहिँ नि शत्रुघ्न चौलागाई, अनि बाबाजीले राखिदिनु भएको चाहिँ नि भैरवनाथ।
यहाँसँग अब अगाडिका अङ्कहरूमा बाबासँगका केही निकटतम कुराहरू त हामीले सुनेका छौँ, तर आज पनि थोरै सर्टकटमा केही जानु न, बाबासँगको सान्निध्यता कसरी रह्यो यहाँबाट सुरु गरौँ न।
अब उहाँहरू भनेको त महासिद्ध, मैले अस्ति पहिला पहिला अरू कार्यक्रमहरूमा पनि भनेकै थिएँ। उहाँको दिनचर्या चाहिँ नि हजुरको चाहिँ नि बिहान उठेदेखि बेलुकासम्म त्यो एक किसिमको अनौठो किसिमको चाहिँ नि त्यो विचित्र किसिमको, किनकि यो दुनियाँभन्दा अर्को दुनियाँमा बसेर बसिएको जस्तो भान हुन्थ्यो। जस्तै पशुपतिनाथमा कैलाश जस्तो भगवान् शिव चाहिँ नि हजुर कैलाशमा बस्दाखेरि हाम्रो चाहिँ नि यो शिव पुराणमा, विभिन्न पुराणहरूमा, ग्रन्थहरूमा चाहिँ नि त्यो वर्णन हुन्थ्यो। एक किसिमको चाहिँ नि झोपडी जस्तोमा चाहिँ नि हजुरको चाहिँ नि सबै जीवहरू पनि त्यहीँ भएको, अनि हजुरको माकुराको जालै जालो लाएको त्यस्तो किसिमको हाम्रो त्यसमा पनि त्यो सेम त्यस्तै नै त्यही अनुरूपको चाहिँ नि हाम्रो माथि आश्रम थियो पहिला। अब अहिले सरेर तल बनकालीमा आएको छ तल, पहिला माथि त्यो थियो। अब त्यहाँ चाहिँ नि हजुरको चाहिँ बिहानदेखि नै बिहान 4 बजे 5 बजेबाट चाहिँ नि नन्दीहरू जुन पशुपतिनाथमा जुन छोडेका जुन असहाय नन्दीहरू थियो ढोकामा आएर कराउने, अनि त्यहाँ चाहिँ त्यो बिहान चाहिँ नि हजुरको त्यो नन्दीलाई चाहिँ नि दाना र अनि परेवाहरू आउँथ्यो, परेवालाई मकैबाट सुरु हुन्थ्यो बिहानको। त्यो पछि चाहिँ नि बिस्तारै बिस्तारै अब भक्तहरू आउने, आशीर्वाद लिने, दर्शन गर्ने हुँदै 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 अब हजुरको चाहिँ नि साँझसम्म चाहिँ पनि दर्शन गर्ने चाहिँ भक्तहरू चाहिँ नि आइरहनु हुन्थ्यो। अनि त्यहाँभित्र चाहिँ नि हजुरको त्यो हामीहरूको बाहिरको मान्छेसँग सम्बन्धै नभएको जस्तो भयो हाम्रो एक किसिमको त्यो भित्र हुन्थ्यो, सानो कोठा भए पनि के हजुरको बाहिर हाम्रो मान्छेसँग व्यक्तिहरूसँग त्यति साह्रो टच हुँदैन थियो। हामीहरूको अर्कै दुनियाँ, अघि नै मैले भनिसकेँ, त्यो भित्रको दुनियाँ छुट्टै थियो कि कुनलाई के भोजन दिने, कुनलाई के भोजन दिने, को बिमारी भएको, कहिलाई के, त्यो भित्रको माहौलै अर्को थियो हजुरको। जुन चाहिँ नि जुन कोठाभित्रको हो त्यो एक किसिमको विचित्रै थियो। सर्प पनि त्यहीँ हुन्थ्यो, बिच्छी पनि त्यहीँ हुन्थ्यो, मुसा पनि त्यहीँ हुन्थ्यो, विभिन्न किसिमका सयौँ किसिमका हजुरको किरा फट्याङ्ग्रादेखि लिएर सारा संसार जीव त्यहीँ भित्र बस्ने, बाबा पनि त्यहीँ सुत्ने, त्यहाँको त्यो रौनकै अर्को थियो हजुरको चाहिँ नि।
तपाईँलाई देख्दा चाहिँ अलिकति अनौठो लाग्थ्यो कि
होइन, अनौठो भने त अब सुरुमा त फर्स्टमा छिर्दाखेरि त अलिकति अनौठै लाग्ने नै भइहाल्यो नि। सुरुमा एक दिन, दोस्रो तेस्रो दिनबाट त अब त्यहाँसम्म पुगिसकेको सन्तहरू फकिरहरूले कुनै पनि व्यक्तिलाई नजिक लिनको निम्ति धेरै परीक्षा गर्छन्। यति परीक्षा गर्छन् कि व्यक्तिहरूले कल्पना पनि गर्न सक्दैनन्। त्यो सबैबाट निखारी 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 धेरै परीक्षा गरी गरी उनीहरू आफ्नो निकटमा राख्छ भन्ने मैले अनुभव पाएँ मेरो जिन्दगीमा है। अब अरू अरू जोगीहरूको मलाई थाहा छैन, मैले सङ्गत नगरेको जोगी र धेरै महात्माहरू हुनुहुन्छ, सिद्धहरू हुनुहुन्छ, योग पुरुषहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ। मैले आफूले अनुभव र मेरो आफूले चाहिँ नि जानेको कुरा मैले भनेको हजुरको।
बाबासँग तपाईँको त लामो बसाइरह्यो, 30-35 वर्षभन्दा बढी भयो होला।
हजुर, मैले होस सम्हालेदेखि बाबालाई देखेको नि, किनकि मेरो त घरै त्यहीँ ढोका अगाडि नै, बाबाको अगाडि नै। अब जहिले पनि भैरवहरू लिएर हिँड्ने, अनि माथि कैलाश डाँडातिर यहाँ माथि कैलाशतिर यसो लिएर जाने, यता गर्ने उता गर्ने, त्यहाँदेखि दिसा पिसाब गराउने आउने गर्नुहुन्थ्यो नि त। मैले बच्चैदेखि देखेको हो बाबालाई त।
अनि बाबाको जस्तो सुताइ उठाइ के कसरी त्यो के कसरी म्यानेज हुन्थ्यो?
होइन, उहाँको भनेको त अब हजुरको चाहिँ त्यो सुतेको भनेर सुत्ने नै होइन के। उहाँहरूको जोगीहरूको कस्तो हुन्छ भने यो सन्त फकिरहरूको चाहिँ हजुरको योग निन्द्रा हुन्छ। उहाँहरूको आँखा चिम्ल्या जस्तो मात्रै गर्ने, खुट्टा हल्लाएर बस्ने, त्यो संसार हेरेर बस्ने मात्रै हो उहाँको। हामीहरूको जस्तो उनीहरूको निन्द्रामा पनि उनीहरू चाहिँ जागरण, जागृत, सचेत।
जागृत।
अब हामीहरूकोमा चाहिँ निदाइसकेपछि हामी मरेको हो कि बाँचेको हो हामीलाई पत्तै हुँदैन नर्मली हामीहरूलाई। तर उहाँहरूलाई चाहिँ त्यस्तो हुँदैन नि। जसले चाहिँ नि आफूले आफूलाई चिनिएर चाहिँ नि त्यो ठाउँमा पुगिसकेपछि, जस्तै अब ब्रह्ममा लीन गरे भनौँ न, परमात्माको एकाकार गरिसकेपछि त्यस्ता सन्तहरूको चाहिँ नि हजुरको त्यो हाम्रो जस्तै निन्द्रा, उनीहरूको चाहिँ योग निन्द्रै हुन्छ हजुरको। जतिखेर गऱ्यो भने पनि उनीहरू पूर्ण रूपमा जागृतै हुन्छन् हजुरको चाहिँ नि। कसले के गरे, कहाँ के गरेको, ईश्वर परमात्माको के अर्डर आउँछ, कसलाई के गरिदिनु पर्ने हो, को भक्त के भएको, त्यो खालि त्यो समय मात्रै उहाँहरूको चाहिँ नि त्यो हुने हो कि त्यो
उहाँले तपाईँलाई व्यक्तिगत रूपमा पनि लामो समय सङ्गत गर्नुभयो, भेट्नुभयो, एक्लै पनि बस्नुभयो, तर तिमीले यो कुरा गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो कि
होइन। त्यो त धेरैचोटि भन्नुभएको छ नि त, त्यो त भन्नु नै भएको, त्यही अनुसार त चलिरहेको भएर आजको दिनसम्म आनन्दमा हिँड्न पाइएछ नि त।
के भन्नुहुन्थ्यो खास खास?
भन्नु उहाँले के भन्नुहुन्थ्यो भने बाबु, अब उहाँले भन्नुभएको उपदेशहरू पनि छ, त्यसलाई मैले सेकेन्ड फेजमा अब यही प्रश्नको सेकेन्डमा भन्छु। उहाँले भन्नुभएको उपदेश चाहिँ नि, र चाहिँ उहाँले मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुभएको चाहिँ नि, किनकि बाबा चुन चुन बाबा भनेको हजुरको चाहिँ नि अघोरी परम्परा अनुसार अघोर दीक्षा लिएर अघोरी हुनुहुन्थ्यो उहाँ। उहाँहरू भनेको महाअघोरी, जसले चाहिँ जिन्दगीभर चाहिँ नि हजुरको चाहिँ नि स्नानै गर्नु भएन, मलाई थाहा भए अनुसार पचासौँ वर्ष गर्नु भएन। त्यस्तो एउटा कोठामा सुत्ने, सारा संसार जीवहरूसँगै बस्ने, कति फोहोर हुन्थ्यो, त्यही भैरवलाई चाहिँ नि हामीले कुकुरलाई भैरव भन्छौँ, त्यही भैरवको थालीमा म पनि खान्थेँ, बाबाले पनि खानुहुन्थ्यो, हामीले त्यसैमा खान्थ्यौँ। तर त्यो रोग बिमारी भनेको त कहीँ केही नै हजुरको चाहिँ नि त्यता त्यो एउटा चाहिँ नि हजुरको ऊर्जाले गर्दाखेरि त्यो त्यहाँ चाहिँ नि त्यो हुन्थ्यो। अनि हजुरको चाहिँ विशेष के भन्नुहुन्थ्यो भने कतिपय अघोरीहरू, कतिपय मान्छेहरूले चाहिँ नि अघोरी भन्ने बित्तिकै डराउने गर्छन्, किनकि प्रायः जसोले चाहिँ नि हजुरको चाहिँ शमशान साधना गरेका हुन्छन्, मसानमा बस्ने अनि चाहिँ नि मसान खेलाउने, वीर खेलाउने, यताउति पनि गर्छन् अघोरीहरूले। तर हाम्रो बाबाहरू चाहिँ त्यो गरेर पनि त्यसलाई चाहिँ त्यसबाट केही हुँदैन, त्यो त के पनि होइन रहेछ भने त्यो सबैलाई त्यागेर चाहिँ नि हजुरको उहाँहरू चाहिँ परमात्मामा पुगिसक्नु भएको। उहाँले अनुभवको आधारमा के भन्नुभयो भने बाबु जिन्दगीमा पनि मसान साधना नगर्नु बाबु, मसान साधना गऱ्यो भने मसानै हुनुपर्छ पछि, त्यसको कहिले पनि जीवनमा मुक्ति हुँदैन। मसानले कहिले पनि कसैलाई सुखी दिने काम गर्दैन, किनकि मसान भनेको के हो भने चाहिँ भड्किएको आत्मा हो। कोही नचाहिने काम गरेर भड्के, जस्तै अब सबभन्दा बढी चाहिँ नि यो आत्महत्या गरेकोहरूको चाहिँ नि हजुरको चाहिँ नि सबभन्दा बढी चाहिँ भड्किने कारणै त्यही हो। धेरै थरीका हुन्छन् यिनीहरू, एक्सिडेन्ट परेर मर्ने, हजुरको चाहिँ नि आत्महत्या गर्ने, कसैले मारिदिने, यो चाहिँ यसको चाहिँ राम्रोसँग सद्गति भएन भने पनि हजुरको राम्रो ऊ भएन भने पनि उनीहरू भड्किन्छन् है। अनि त्यसको साधना चाहिँ कहिले पनि जीवनमा पनि नगर्नु बाबु भन्नुहुन्थ्यो कि खालि ईश्वरको शरणमा जानुपर्छ बाबु, भक्ति गर्नुपर्छ, निस्वार्थ सेवा गर्नुपर्छ भनेर चाहिँ विभिन्न हजुरको चाहिँ उपायहरू उहाँले सिकाउनु भएको छ। मलाई चाहिँ मेन त्यही नै हो।
अनि औषधिहरू पनि बनाउनुहुन्थ्यो है उहाँले?
औषधिहरू नै बनाउनुहुन्थ्यो, तेलहरू चाहिँ नि हजुरको चाहिँ जस्तै अब बिमा रोग लागेको चाहिँ नि तेलहरू उहाँले चाहिँ बनाएर सिकाइदिनु भएको। अहिले पनि हामी यो तल आश्रममा पनि अब त्यही नै ऊ अनुसार बाबालाई सम्झेर जसरी उहाँले भन्नुहुन्छ त्यही अनुरूप अहिले पनि तेल बनाएर कतिपय चाहिँ नि हजुरको बिमारीहरूलाई हामीले दिएर पठाउने गरेका छौँ कि हजुरको यो मालिस गर्ने तेलहरू होइन, त्यो चाहिँ नि हजुरको चाहिँ नसाको हड्डीहरूको बिमारीको लागि चाहिँ
त्यो कुन कुन रोगको लागि चाहिँ हो त्यो? ए हजुर,
तेल बनाएर चाहिँ हामीले दिन्छौँ। तर अब अहिले सिद्धिया छ, अब बनाउने बेला भएको छ। अब अहिले त्यो जडीबुटी पनि पाइँदैन, असार साउन नलगाएर जडीबुटी पाइँदैन, वर्षको एकचोटि मात्रै बनाउनु मिल्छ त्यो के, त्यो अघि पछि बनाउनु मिल्दैन, सामानै पाइँदैन।
अरू बनाउन मिल्दैन। अनि बाबाले आफ्नो गुरुहरूको बारेमा पनि केही कुराकानी गर्नुहुन्थ्यो?
अब गुरुहरूको बारेमा त हजुरको धेरै कुराकानी गर्नुहुन्थ्यो नि। अब नेपाललाई सबभन्दा बढी योगदान दिने जोगीहरूमध्ये गोरखनाथपछि डाक्टर रामनाथ अघोरी बाबा, त्रिभुवन विश्वविद्यालयदेखि लिएर नेसनल हाइवेदेखि लिएर गर्नेदेखि लिएर डाक्टर रामनाथ अघोरी बाबा चाहिँ होमियोप्याथिक भनेर चाहिँ नि हजुरको यहाँ खोल्नुभयो। तर उहाँको नामले अहिले पनि रामघाट चाहिँ नि के अरे उहाँको चाहिँ नि स्वास्थ्य भनेर अहिले पनि नेपाल सरकारको चाहिँ नि अहिले पनि छ। उहाँको चाहिँ आजको दिनसम्म पनि बाबाको छ। अब हजुरको चाहिँ नि उहाँहरूको चमत्कार के सुनाउनुहुन्थ्यो भने चाहिँ नि अब अघोरी मसानमा बस्ने नै हो, खोपडीमा चाहिँ नि हजुरको चाहिँ नि यसो हेर्दाखेरि चाहिँ नि फोहोरदेखि नै किरा हुने, मासु हुने जे पनि हुन्थ्यो, निकाल ला खा भन्ने। अब त्यो चिनेको भक्तहरूले चाहिँ टक्क निकाल्ने खाने, अनि नचिनेकोहरूलाई त घिन लाग्ने अवश्य कुरा हुन्छ। अनि त्यो निकालेर त्यो चाहिँ निकालिसक्यो, त्यो चाहिँ कोहीलाई के मन परेको छ त्यो व्यक्तिलाई, कोहीलाई मासु मन परेलाई मासु निस्किदिन्थ्यो उसको स्वाद अनुसार, मिठाई खान इच्छा लाग्नेलाई मिठाई निस्किदिन्थ्यो। त्यो विचित्र हजुरको चाहिँ नि उहाँहरूसँग चाहिँ त्यस्तो शक्ति थियो। र हाम्रो बाबा पनि इन्डिया पहिला जमानामा चाहिँ नि घुम्न जाने भनेर जाँदाखेरि झोली चाहिँ नि अब जोगीहरूको झोली त हुन्छ थाहा छ हजुरलाई, त्यो झोलीमा चाहिँ ल घुमेर आइज भनेर चाहिँ नि खरानी हालिदिनुहुन्थ्यो अरे के। अनि अब बाबाजीहरूले त बुढाले अब खरानी हालिदिएछन्, पैसा दिएनन् भन्ने पर्ने। अनि उहाँ गइसकेपछि त चाहिँ नि त्यो जतिचोटि खल्तीमा हाल्यो त्यतिचोटि सय सयको नोट निस्किने, त्यो पुरै हजुरको चाहिँ नि त्यस्तो हुन्थ्यो अरे कि मिराकल। माने गुरुहरूले चाहिँ नि बाबाको गुरु डाक्टर रामनाथ अघोरी बाबा त्यो पालाको, अनि उहाँसँग चाहिँ नि इन्डिया सारा संसार इन्डिया घुमेर लास्टमा यहाँ आउनुभएको 2007 साल या 11 सालसम्म त्यो बिचमा आउनुभएको रहेछ कि। त्योभन्दा पहिला डाक्टर बाबासँग धेरै इन्डियामा धेरै ठाउँमा घुमिसक्नु भएको रहेछ उहाँ, धेरै शमशानहरूमा बसेर साधना गर्नेदेखि लिएर धेरै कुरा गरेर चाहिँ यहाँ आउनु भएको रहेछ कि।
अघोरीहरू त निकै निर्दयी, कठोर या उनीहरू त शक्तिशाली हुन्छन्, फेरि दयामा पनि दयावान हुन्छन्। त्यो दुईटा रूप देख्नुभयो बाबाको?
दुईवटा रूप त देखियो नि, दुईवटा रूप त देखि नै हाल्यो नि। म त बसेर प्रत्यक्ष अनुभवै गरेको। कठोरता भनेर त्यस्तो कठोरता हुँदैन के। कुनै पनि प्राणीलाई, कुनै पनि जीवलाई कुनै व्यक्तिले दुःख दिन्छ भने त्यसलाई जाइ लाग्न जानुहुन्थ्यो कि। जस्तै साँडे चोर्न आउँथ्यो, लगेर ए ममचा बना के खाता है, बौद्धमा ले जाके कहाँ कहाँ ले जाके ममचा बना के खाता है, यसको मार के खाता है बाबु, भनेर चाहिँ हामी रातभरि सुत्दैनथ्यौँ बाबा र म, हामी रातभरि सुत्दैनथ्यौँ कुनै दिन त। त्यो चोर्न आएर चाहिँ नि मान्छेलाई चाहिँ नि कुरेर बसेर त्यो सानो सानो नन्दीहरू महिना महिनै पछि छोड्छन् पशुपतिनाथमा त पूर्णिमाको दिनमा। अब संरक्षण र ताल यही हो, कहीँ केही छैन। त्यही ढोकामा आएकोलाई त्यही हजुरको चाहिँ दाना हालिदिने, त्यही पानी खुवाउने हो। अनि तिनीहरूलाई चोरेर लिएर जाने भएर चाहिँ नि अनि कोहीले मुक्का हान्न जानुहुन्थ्यो, त्यो बाबासँग गएर कुट्न जानु पर्थ्यो, किनकि त्यसले अपराध गर्यो। त्यो हेर्न नसक्ने कठोरता भनेकै त्यही हो, त्योभन्दा बाहेकको कठोरता त हुनै सक्दैन। किनकि जसले कठोरतादेखि लिएर सम्पूर्ण मेटाइसक्यो नि त, जब त्यहाँ त्यो ठाउँमा लिनुहुन्छ नि, त्यो अघोरभन्दा पनि माथि पुगिसकेको हुन्छ कि हजुरको। त्यो कुनै पनि सम्प्रदाय पनि रहँदैन, केही पनि रहँदैन। जब कुनै पनि व्यक्ति, चाहे तपाईँ हो चाहे म हो, चाहे कुनै पनि प्राणी, कुनै पनि व्यक्तिले जब आफू आत्मा साक्षात्कार गरेर चाहिँ परमात्मामा लिनुहुन्छ, त्योपछि त्यो सम्पूर्ण उसमै हुन्छ, बुझ्नु भएन? त्यही भएर चाहिँ अब कठोर, अब घिउमा नरममा नरममा नरम, अब त्यो मसँग त वर्णन नै छैन। कठोरता भनेको चाहिँ नि त्यो गलत गरिएको भएर चाहिँ त्यसलाई दण्ड दिनुको लागि कठोरता त चाहिने रहेछ। किन सर्पमा पनि हजुर, साँपमा पनि हजुरको चाहिँ नि त्यसले फण मारेर भने त मान्छेले कुटेर मार्छ नि, फण माऱ्यो भने पो हजुरको चाहिँ नि त्यो अघोरीहरूको पनि त्यस्तै हुन्छ।
हजुर।
तर मैले चाहिँ नि सङ्गत गरेको गुरुको भएको भनेर भनेको, मैले अरू अघोरीहरूको त्यसरी एक दुईजनाको चाहिँ बाबाकै गुरुभाइहरूको, जस्तै पगलानाथ अघोरी बाबाको भयो, त्यागीनाथ बाबासँग हामीहरूको चाहिँ उहाँहरूको लेभलको चाहिँ नि यो साधुहरूसँग मात्रै सब मेरो चाहिँ नि सङ्गत भयो अघोरीहरूमा। त्यही भएर त्योभन्दा बाहेकको चाहिँ नि मैले सङ्गत पनि गरेको छैन। अब कसैको चाहिँ नि अब कठोरता हुने पनि छन्, किनकि जसले आफ्नो ठाउँमा पुगेको हुँदैन, परमात्मामा नपुगिकन हजुरको खालि सिद्धि मात्र भयो भने पनि हजुरले उनीहरूले कठोरता गर्छन्। मान्छेले दुःख दिने पनि अब मानौ त्यो हेरेर हुन्छ कस्तो किसिमको के गरेको भनेर हजुरको चाहिँ नि। तर अघोर भन्ने बित्तिकै चाहिँ यो भ्याकुम मानौ आकाश तत्त्व बराबर भयो कि हजुरको चाहिँ नि, पुरा क्लिन, केही पनि छैन उहाँहरूसँग, शून्यमा हो।
शून्यमा हो।
जब बच्चा जन्मिन्छ नि, जन्मेको अबोध बच्चामा के हुन्छ? केही पनि हुँदैन। उसलाई खाना दिए पनि ठिक छ, खाना नदिए पनि ठिक छ, पिटे पनि ठिक छ, हँसाए पनि ठिक छ। जस्तो अबोध बच्चा हो, अघोर र अघोरी भनेको चाहिँ नि अबोध रूपको हो, अबोध बाल स्वरूप, त्यो भित्र केही पनि नभएको, भएर पनि नभएको, के छ त्यही पनि छैन, पूर्णता शून्य।
अघोरीहरू त शमशानमा बस्ने अनि मानिसको मासु खाने या काली र भैरवलाई साक्षात्कार उनीहरूले प्रत्यक्ष साधना गर्ने यस्तो किसिमको कुराहरू मानिसहरूले गर्छन् नि, यो के सत्य के असत्य हो?
अब यसमा सत्य पनि छ, असत्य पनि छ। सबभन्दा पहिला अब सत्यमै जाउँ, सबभन्दा ठुलो त सत्य नै हो होइन। सत्य के हो भन्दाखेरि चाहिँ मानिसको मासु खानेमा जाउँ। सबभन्दा पहिला मानिसको मासु भनेर कुनै पनि जिउँदो व्यक्तिको मासु टोक्ने होइन। अब अहिले यो समय भनेको धेरै परिवर्तन भइसक्यो। जुन पहिलाको माहौल आजभन्दा 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 100 वर्ष अगाडिको माहौल र अहिलेको चाहिँ नि धेरै परिवर्तन भइसक्यो। पहिला पहिला के हुन्थ्यो, लास शमशान घाटमा जलाएर त्यहीँ छोडेर जाने चलन थियो, मान्छे कोही पनि बस्दैन थियो पहिला पहिला। अब अहिले हजुर खरानी बनाएर जान्छन् अनि त्यसको अस्तु लगेर राख्छन् है। अब अघोरीहरूको मासु खाने सम्बन्धमा के हुन्छ भने म सबभन्दा पहिला भन्छु अघोरीहरू शमशानमा किन बस्छन् है। पक्का अघोरीको कुरा गर्दैछु है, मैले अरूको कुरा गरेको छैन। अघोरीहरू शमशानमा बस्छन् किनभने अघोरी भनेको हजुरको यो संसारमा भएर पनि संसारभन्दा पर बस्ने, मसान भनेपछि संसारभन्दा पर, सारा संसारको कल्याण गर्नुको निम्ति बस्ने हो जनताहरूको लागि। किनकि जो पनि त्यहाँ आइसकेपछि एकछिन भए नि वैराग्य हुन्छ, मैले भोलि छोडेर जानुपर्छ भनेर त्यो भावना आइहाल्छ। र कतिपय मान्छेलाई चाहिँ वैराग्य आएर ऊ आफ्नो राम्रो लाइनमा हिँड्छन् पनि। अब कोही फटाहा बदमासहरूको त कुरै गर्नु परेन, उसलाई त जहाँ पनि त्यही हो, मसान पनि त्यही हो, अब हजुरको जहाँ पनि त्यही हो है। अब मासु खाने कुरा गर्नुभयो, तपाईँको कस्तो हुन्छ भने अघोरीहरूले जब साधना गर्छन्, साधना क्रिया हुन्छ हजुर, साधना अघोरीको साधना गर्दाखेरि गुरुहरूले शिष्यहरूलाई एउटा चाहिँ नि हजुरको चाहिँ नि घृणा मानौँ, त्यो घृणा त्याग गर्नुको निम्ति, त्यसबाट घृणा हटाउनको निम्ति एउटा साधना गराएर चाहिँ नि हजुरको चाहिँ नि मान्छेको मासु खाए पनि त्यही हो, कुखुराको मासु खाए पनि त्यही हो, र दिशा खाए पनि त्यही हो, पिसाब खाए पनि त्यही हो भनेर एउटा कर्म गराएर हजुरको चाहिँ नि त्यो किसिमको क्रिया हुन्छ हजुरको। उनको लागि चाहिँ सबै समत्व हुन्छ क्या। मान्छे भनेर पनि मान्छेमा गनिँदैन, अब आलु भनेर आलुलाई पनि गन्दैन, उनीहरूले सबै चिजलाई समत्व गरे हुन्छ। र अर्को कुरा चाहिँ नि अघोरीहरूले जहिले पनि शेष नलाग्ने खाना खान्छन्। जस्तै मसान घाटमा बसिसकेपछि मान्छे जलाएर गइसकेपछि त्यहाँ चामलहरू राखेर श्राद्ध गरेर जाने चलन छ पहिला पहिला हजुरको चाहिँ। अब अहिले पो अब जसले आउँछ जे पनि गर्छ, अब अहिलेको त मैले कुरै गरिनँ, त्यो बेलाको मैले कुरा गरेको हजुरको। जस्तै अब चामलहरूको चाहिँ त्यो दाह संस्कार गरिसकेपछि चाहिँ नि विभिन्न जातिहरूको धर्महरूको अब हजुरको चाहिँ नि परम्परा अनुसार चामल छोड्ने के छोड्ने हुन्छ। त्यसमा चाहिँ शेष कसैले पनि लाग्दैन थियो, कसैले पनि उठाएर लाँदैन थियो पहिला। अनि त्यही चामल उठाएर चाहिँ त्यो पकाएर खाने गर्थे अघोरीहरूले। अनि त्यही मुर्दाको दाउरामा चाहिँ हजुर खाना पकाएर खाने, कसैको पनि शेष नलाग्ने ठाउँमा बस्ने उनीहरू र शेष नलाग्ने चिज उनीहरू खाने। मान्छे मासु खाने भनेर त्यो मान्छे मासु त्यसरी खाने होइन, त्यो एउटा चाहिँ साधना हुन्छ। अब खाने इच्छा लाग्नेले चाहिँ नि त्यो वस्तुहरू हुन्छ, त्यो राखेको हुन्छ, त्यो हजुरको चाहिँ खाने हो। त्यो पूजा गर्दाखेरि चाहिँ हजुरलाई कहिले चाहिँ हजुरको चाहिँ नि तन्त्र साधनाबाट चाहिँ नि कालीहरूलाई भयो, भैरवलाई भयो, पशुपतिनाथ अघोरलाई चाहिँ नि हजुरको चढाएर प्रसादको रूपमा त्यो मात्रै होइन, त्यो सँगसँगै रक्सी पनि हुन्छ, अरू खानेकुराहरू पनि हुन्छ। मानौँ समत्वको निम्ति कि त्यो घृणारहित बनाउनको निम्ति एक खाने एक भयो। अनि चाहिँ नि कोही खान इच्छा नलाग्नेहरूलाई चाहिँ नि जो माछा मासु नखानेहरूलाई पनि त्यही अनुसारको गर्छन् गुरुहरूले। अनि कोहीलाई चाहिँ नि विभूति, जुन मसानकै विभूति भयो भने चाहिँ त्यो पनि हजुरको चाहिँ नि खाए पनि भयो खरानी। मान्छेको मासु खाने भनेर त्यो त्यस्तो विधि त्यो डराउनु पर्ने केही पनि छैन।
जस्तो कि मैले काली र भैरवको पनि कुरा गरेँ नि यहाँलाई, उहाँहरू सँगै हुनुहुन्थ्यो, बाबा सँगै हिँड्नुहुन्थ्यो भनेर
हजुर, काली र भैरव भनेपछि मान्छेहरूले त्यस्तै व्यक्तिहरूले मात्रै देख्ने त हो नि काली र भैरव सँगै भएको, त्यो त ऊर्जा न हो। आमाको कालीको ऊर्जा पनि हजुरको भैरवको ऊर्जा पनि त हो नि। व्यक्ति भनेर तपाईँ र म जस्तो खडा भएर चाहिँ सधैँ 24 घन्टा हिँड्ने होइन नि त। अहिले पनि कतिपय ठाउँमा यो के अरे हजुरको चाहिँ नि झाँक्रीहरूमा चाहिँ नि हजुरको देउता आउने, हजुरको धेरै माताजीहरूमा चाहिँ नि देउताहरू आउने, त्यो सबै अदृश्य शक्तिहरू छन्। त्यस्तै उहाँहरूसँग पनि हुन्थ्यो, तर त्यस्तो काम्ने हुँदैन। अघोरीहरूसँग कहिले पनि काम्ने शक्ति हुँदैन थियो। अघोरीहरूमा चाहिँ नि हजुर के हुन्छ भने चाहिँ नि उहाँहरूले साधना गरेर वशमा बनाएर राखेको हुन्छ क्या। कालीलाई पनि भैरवलाई पनि सबैजनालाई उनीहरूको तपले तपस्याले। अनि यसो गर्नु पर्यो भन्दा पनि गर्ने, उसो गर्नु पर्दा पनि हजुरको चाहिँ नि त्यो हुने त्यही नै हो कालीहरूको चाहिँ नि। अब त्यसमा पनि हजुर कस्तो हुन्छ भने महाकालीको पनि कस्तो हुन्छ, महाकाली कालीहरूको पनि भैरवहरूको उनीहरूको पनि फेरि सेनामेना छुट्टै हुन्छ हजुरको। फेरि केही काम गरिदिन पर्यो भने सिधै महाकालीलाई भनिसकेपछि महाकालीले आफ्नो गढ खटाउने हो। भैरवलाई भनेपछि भैरवले आफ्नो गढ भनेको भूत प्रेत पिचास करवीर मसान, मसानको राजा त करवीर मसान, भैरवले मसानलाई मानौँ करवीर मसानमा भन्यो, मसानले चाहिँ अनि अरू अरू काम गरिदिने, यता गरिदिने उता गर्ने हुन्छ। पहिला आमालाई भनिसकेपछि आमाले आदेशअनुसार गर्छन्, आमा सिधै अगाडि बढ्दैनन्। यदि त्यस्तै उनीहरूले पनि गर्न नसक्ने केही भयो भने मात्रै आमा भैरवहरू चाहिँ अगाडि बढ्छन्, नभए चाहिँ सेनामेनाले नै गर्छन् सबै कुरा, सम्पूर्ण कुरा।
सबै कुरा
कुनै पनि व्यक्तिको पछाडि पठाउनु पर्यो, जस्तै अब बडीगार्ड जस्तै पठाउँछन्, जा अब मान्नु ल रक्षा गर्दै ल यसलाई यसको चाहिँ नि रक्षा गर भनेर जोगीहरूले टिका लगाइदिन्छन् मानौँ। त्यो टिका मान्छेले हेर्दा साधारण टिका जस्तो मात्रै भन्ठान्छन्, तर त्यो टिका दिँदाखेरि यो टिका लगाइदिने मान्छेको यति ऊर्जा खर्च हुन्छ र त्यति आशीर्वाद त्यहाँ जाने गएको हुन्छ कि उसको त्यो इच्छा पुरा गर्नको निम्ति पनि सँगै भएको काली भैरव भोले बाबा उहाँहरूले चाहिँ नि उसको रक्षा गर्नलाई समेत सेनामेना पठाइदिनुहुन्छ। त्यस्तोसम्म पनि थाहा छ।
त्यस्तोसम्म अदृश्य हुन्छ।
अदृश्य हुन्छ, सबै अदृश्यमै त हुन्छ नि। अब विश्वास गर्ने मान्छेले देख्ने मान्छेले त अब यो कुरा नर्मलै लाग्छ। अब त्यो यो यसमा भिज्दै नभिजेकोलाई चाहिँ यसले अब यो विश्वासै गर्दैनन्। अब विश्वास नलाग्ने मान्छेलाई घोटी चौथी घोटेर खुवाए पनि हुँदैन। यो त जो व्यक्तिले यो यसमा हिँडेको छ, जो तन्त्र गर्छन्, जो साधनाहरू गरे हुन्छ, त्यसले चाहिँ नि त्यो आमाहरूको ऊर्जा, भैरवको ऊर्जा, भोलेनाथको ऊर्जा, विभिन्न देवी देवताहरूको हजुरको चाहिँ नि ऊर्जाहरू यो व्यक्तिसँग यो छ यो छ भनेर सबैले चिन्छन्, थाहा हुन्छ क्या। अनि त्यस्तो त्यस्तो व्यक्तिहरूको कनेक्ट हुन्छ कि हजुरको यस्तो कुरामा। कतिपय कुरामा चाहिँ नि मौखिक रूपमै पनि हुन्छ, बाहिरबाट देखेर पनि यो विषयमा सम्बन्ध हुन्छ। अब कतिपय कुरामा मैले अस्ति नै पनि तपाईँलाई एउटा योभन्दा अगाडिको एउटा एकजना उहाँले चाहिँ नि इन्टरभ्यू लिँदाखेरि मैले चाहिँ नि आमा बनकालीसँग चाहिँ नि बाबाको संवाद भएको, त्यो मौन संवाद भएको कुरा पनि मैले त्यसमा भनेको थिएँ।
त्यो अलिक थोरै सुनाउनु न।
यो चाहिँ नि हजुरको करिबन मैले अस्ति नै भनेको थिएँ 11:30 12 बजे राति हजुरको चाहिँ नि हामी चाहिँ त्यो साँडे नन्दीहरू चाहिँ नि चोर्न आउँछ भनेर बाबाहरू म चाहिँ डबलीमा चाहिँ कुरेर बसेको थियौँ माथि पुरानो आश्रममाथि
पशुपतिनाथको सामने अगाडि।
सामने पश्चिम गेट अगाडि, अहिले जहाँ चाहिँ परिवारलाई चारा हालिन्छ, पुरानो श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गण भनौँ। अनि म चाहिँ नि घाटपट्टि फर्किरहेको थिएँ, बाबा चाहिँ नि मपट्टि फर्किनु भएको थियो। अनि आगो तापेर आगो बली बालेर बसिरहेको थियो। अनि एउटा मेच जा बाबु मेच लिएर आ भन्नुभयो, मैले मेच ल्याएर त्यहाँ राखेँ। तलबाट चाहिँ नि एकजना आमै भनौँ न आउनुभयो, टक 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 लाएर आउनुभयो। अनि त्यो बस्नुभन्दा अगाडि मैले त उहाँलाई हेर्दा उहाँ त 6 फिटभन्दा पनि अग्लो के, त्यति अग्लो, घाँटीमा चाहिँ नि हजुरको चाहिँ लगभग त्यो प्रधानमन्त्री राजाहरूलाई स्वागत गर्दा यत्र मोटा मोटा 50 किलो 100 किलोको माला लगाइदिन्छन्, त्यस्तै माला सेतो माला लगाउनु भएको घाँटीमा मग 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 त्यो सुगन्ध, यस्तो सुगन्ध फैलिएको थियो कि त्यो बेलामा त्यो वर्णनै गर्न नसकिने के, त्यस्तो त्यो माला लगाएर ट्याक्क लाएर उभिनुभयो। अनि चाहिँ नि हजुरको मेचमा बस्नुभयो। अनि हामी आगो तापिरहेको थियौँ। अनि मुसुक्क लाएर मपट्टि नै हाँस्नुभयो, बाबाहरू अब बाबापट्टि पनि हाँस्नुभयो। उहाँहरूको के संवाद भयो मलाई थाहा छैन है। अनि लगभग 10-12 मिनट चाहिँ बितिसकेपछि बाबाले के भन्नुभयो भने चाहिँ नि, ए राडीफुडी तुम क्या गर्ने आया भनेर भन्नुभयो उहाँलाई है। अनि उहाँ चाहिँ नि उहाँहरूको मौन केही कुरा थियो होला। अनि उहाँ चाहिँ नि जुरुक्क उठ्नुभयो, अब क्या गर्ने आयो भनेपछि अब जानु परिहाल्यो। अनि उहाँ चाहिँ नि जुरुक्क लाएर उठ्नुभयो, सुई सुई हिँड्नुभयो। उहाँ चाहिँ उठ्नुभयो, उठेर चाहिँ नि त्यो डबलीबाट चाहिँ नि हजुरको यतापट्टि मासतिर लाग्नुभयो, जहाँ चाहिँ गणेश र कुमार पहिला चाहिँ पुलिसको चौकी पनि थियो त्यहाँ, अस्थायी प्रहरी पोस्ट। त्यो बाटोमा चाहिँ अलिकति अगाडि जानु भइसकेपछि बाबाले के भन्नुभयो भने, बाबु जा वो कहाँ जाती है देखो भन्नुभयो र आफूले बसेको मेच एउटा चाहिँ उठाएर भित्र लिएर जानुभयो। आगो त्यहीँ छ त्यत्तिकै है। हस् बाबा भने। अनि म चाहिँ बिस्तारै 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 पछि बिस्तारै बिस्तारै जाँदै जाँदै गर्दै गर्दै उहाँ चाहिँ नि अगाडि अगाडि म पछाडि पछाडि, लगभग उहाँ चाहिँ माथि यो भुवनेश्वरी आमाको कटेर यो डोबाटो कटेर माथि चाहिँ नि उहाँ त्यो बनकाली आमाको तल जाने र अहिले त्यहाँ माथि हनुमानको मन्दिरहरू के के छ त्यहाँ माथि, त्यहाँ रुखनिर पुगेर त्यो गौडामा पुगेर यसो लाएर तल झरेको जस्तो हुनुभएको थियो। उहाँ त अलप हुनुभयो त्यहाँबाट है। म पछि पछि लाएर गइरहेको थिएँ। अनि त्यो अदृश्य हुने भइसकेपछि त अब मलाई त एक किसिमको त मलाई त केही पनि थाहा छैन। म त्यहाँबाट फर्केर आएँ। म त्यहाँ फर्केर आइसकेपछि आगोलाई साइड राखिदिएँ। अनि त्यो उहाँ आएर बस्नुभएको मेच र मेरो आफ्नो मेच लगेर मैले भित्र राखेँ। अनि बाबा चाहिँ नि त्यो स्टोभमा चाहिँ नि खाना तताउँदै हुनुहुन्थ्यो, त्यो बिहानदेखिको खाना त्यो भैरवको कुच्चेको थालीमा है। अनि बाबाले पनि खानुभयो, मैले पनि खाएँ। अनि अलिकति तातो पानीमा अलिकति रक्सी प्रसाद अलिकति उहाँले राख्दै एक बिर्को राख्नुभयो, उहाँले पनि पिउनुभयो, मैले पनि पिएँ। अनि त्यो पछि कुराकानी चल्दै गयो, कौन तेरो पता हो भनेर भन्नुभयो। क्या मालुम बाबा, अला वो त बनकाली है भन्नुभयो मलाई। आमा बनकाली आउनुभएको रहेछ कि है। अनि वो त बनकाली है भन्नुभयो। अब उहाँहरूसँग के संवाद भयो, कसो संवाद भयो अहिले म त्यो तपाईँलाई भन्छु नै है। अनि उहाँ चाहिँ नि बनकालीको रूप त्यो आमा पार्वती, काली भनेकै आमा पार्वती साक्षात् मलाई अनुभूति किन भयो भने उहाँ चाहिँ तलबाट आएको, तल एउटा मन्दिर के मन्दिर छ घाटमा, बक्सलेश्वरी देवीको मन्दिर छ, जुन चाहिँ नि हजुरको चाहिँ नि तन्त्र विद्यामा चाहिँ नि सबैभन्दा शक्तिशाली आमा सिद्धिलक्ष्मी, लक्ष्मीको रूपमा सिद्धिलक्ष्मी पनि हुनुहुन्छ उहाँ। आमा काली पनि हो, मसान काली पनि त्यही हो, किन मसान घाटको छेउमा हुनुहुन्छ आमा। बनकाली पनि, यो सबै आमाहरू एउटै हुनुहुँदो रहेछ के छ हजुरको चाहिँ नि पार्वती। अब कतिपय हजुरको ग्रन्थहरूमा यहाँ त उहाँको वर्णन छँदैछ। अनि त्यहाँ आमाको चाहिँ नि हजुरको चाहिँ नि मूर्ति छैन नि त त्यहाँ त एउटा श्री यन्त्र जस्तै हजुरको चाहिँ नि राखेर पूजा हुन्छ त्यहाँ तान्त्रिक विधिले। पहिला पहिला धेरै वर्ष पहिला, सयौँ वर्ष पहिला मान्छेको नरबलि हुने ठाउँ हो त्यो, त्यहाँ नरबलि हुन्थ्यो पहिला पहिला। त्यहाँ अहिले पनि छ जम्बुद्वीप भनेर, अहिले पनि त्यहाँ जम्बुद्वीप हाम्रो चाहिँ जम्बुद्वीप ए भारत खण्डे भनेर हजुरको चाहिँ नि आउँछ कि आउँदैन हाम्रो चाहिँ नि सङ्कल्पमा?
सङ्कल्पमा हो।
त्यो आउँदा जम्बुद्वीप भनेको बसलेश्वरीको अगाडि जम्बुद्वीप भन्ने एउटा क्षेत्र छ, जम्बुद्वीप त्यसलाई भन्छ। त्यहाँ चाहिँ नि पहिला पहिला चाहिँ नि हजुरको चाहिँ नि त्यहाँ नरबलि हुन्थ्यो र त्यहाँ चाहिँ नि हजुरको चाहिँ नि भोजन सोजन बनाउने पूजा गर्ने यताउति हुन्थ्यो। त्यहाँको प्रसादहरू चाहिँ नि हजुरको चाहिँ नि दिने चलन थियो पहिला पहिला नरबलीमा है। अब माथि आमाको काली आमाको त्यो भइहाल्यो। त्यो पछि चाहिँ नि हजुरको अहिले आएर मलाई के अनुभूति भयो भने त्यो बेलामा मलाई किन भन्नु भएन बाबाले चाहिँ नि सँगै हुँदाखेरि भन्दाखेरि भविष्यमा हुने कुराहरू जोगीहरूले सन्तहरूले चाहिँ नि कहिले पनि भन्दैनन्, किनकि प्रकृति र ईश्वरको विरुद्धमा कहिले पनि जाँदैनन्। बरु पछिको कुरा, पहिला बितेको कुरा भन्छन्, प्रेजेन्ट चाहिँ नि भइराखेको चाहिँ नि अब यो मान्छे आउँदैछ यसो गर्दैछन् उता त्यो नर्मली कुराहरू चाहिँ नि उहाँहरूले भन्छन्, तर भविष्यवाणी चाहिँ नि हजुरको चाहिँ नि एकदम विरलै गर्नुहुन्छ उहाँहरूले चाहिँ नि, किनकि उहाँहरूले बोलिदिने बित्तिकै हजुरको चाहिँ ईश्वरको अस्तित्वै भएन नि। व्यक्तिहरूले थाहा पाउने मन त भविष्य थाहा पाइ सकेन, तपाईँ आफै भन्नु।
हो।
त्यही भएर चाहिँ नि उहाँहरू चाहिँ त्यत्तिकै मैले पहिलाको एपिसोडमा पनि त्यही भनिसकेको थिएँ कि हामीहरू नर्मल मान्छेले भगवान् मेरो इच्छा पुरा होस् भनेर हामीले कामना गर्छौँ, भगवान्सँग मेरो यो पुरा गर्दै, मेरो छोराको यो गर्दै, यो छोरीको गर्दै भनेर। तर सन्तहरू सिद्धहरू परमात्मामा लीन भइसकेकाहरूले तेरो इच्छा पुरा होस् प्रभु भनेर उनीहरूले चाहिँ नि उनीहरूलाई छोडिदिया हुन्छ। परमात्मा आफू त लीन त भइसकेका छन्, उनीहरूले त बुझिसकेका छन् यो भनेको ऊ भनेकै म भनेको ऊ भनिसकेपछि त्यही पनि हामीहरूको जनकल्याणको लागि चाहिँ नि, देशको लागि चाहिँ नि, हितको लागि चाहिँ नि आफू वकिल जस्तो बनेर परमात्मालाई चाहिँ नि हजुरको चाहिँ नि न्यायाधीश जस्तो भएर चाहिँ नि भक्तहरूको बिमारीहरू, रोगहरू, मानौँ केही असुविधा भएको कुराहरू यो सम्पूर्ण चाहिँ नि परमात्मालाई चाहिँ नि वकिल बनेर सुनाउने हो भन्नुहुन्थ्यो कि मलाई।
अनि पूर्वजन्म पुनर्जन्मका बारेमा पनि बहस हुन्थ्यो कि हुँदैन थियो?
अनि त्यो त नर्मली कुरा हो, त्यो त धेरै नै हुन्थ्यो नि।
उहाँ के हुन्थे, म यस्तो थिएँ, तपाईँलाई केही भन्नु?
होइन, त्यो त केही पनि भन्नु भएन, किनकि यो सन्तहरू परमात्मामा यो यस्तो सन्तहरू भनेको त हजुरको सयौँ वर्षदेखि बाँचिराखेको हो नि त। उहाँहरूको त उमेरै हुँदैन थियो कि। सिद्धहरू जन्मेर सिद्धै हुने हो कि, उनीहरूलाई चाहिँ नि हजुरको चाहिँ नि खटाउने हो। जस्तै साईबाबा जन्मेर अर्को साईबाबा हुनुभयो भनेर त अहिले प्रचार त्यो पनि त छ। त्यस्तै सन्तहरूको पनि चाहिँ नि हजुरको सन्तको लोकै छुट्टै छ नि, सन्तहरूको चाहिँ नि हजुरको लोकै छुट्टै छ कि हजुरको सिद्ध लोक भन्ने हजुरको छुट्टै हुन्छ। जस्तै कृष्ण भगवानको कृष्ण पूर्णिमामा मानौँ यो गर्ने गौलोक भनेर छुट्टै छ, वैकुण्ठ लोक भनेर छुट्टै छ। त्यो विभिन्नहरूको चाहिँ नि हामीहरूको हेर्नुहोस् न ग्रन्थहरूमा पनि त छ नि त्यो, त्यस्तै सिद्ध लोक पनि छ। अब कोही को चाहिँ नि हजुरको केही शेष भोग्न बाँकी भयो भने सिद्धहरूले फेरि जन्म लिएर आएर त्यो भोग्ने हो। अब जसले चाहिँ नि पूर्ण रूपमा चाहिँ नि परमात्मामा लीन भइसकेर उसको केही पनि शेष बाँकी रहँदैन यो धरतीमा, उहाँहरूको कहिले पनि जन्म हुँदैन, उहाँ ब्रह्ममा लीन हुन्छन् उहाँहरू
जस्तो नि बाबासँग विशिष्ट व्यक्तिहरू पनि आउनुहुन्थ्यो, उहाँहरूले आशीर्वाद दिन आउनुहुन्थ्यो, के कुरा गर्नुहुन्थ्यो तपाईँलाई के थाहा हुन्थ्यो?
धेरै नै। होइन, अब कुरा त के गर्नुहुन्थ्यो अब त्यस्तो विधि त थाहा हुँदैन, मेन आशीर्वादै हो नि। अब जस्तै अब राजनीतिक व्यक्तिहरू आउँथे, राजाहरू पनि आउनुहुन्थ्यो पहिला है, प्रधानमन्त्री शेरबहादुर देउपादेखि लिएर धेरै भक्तहरू आउनु, धेरै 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 आउनुहुन्थ्यो, आशीर्वाद लिने आउने हो जोगीहरूको के उहाँको आशीर्वादले राम्रो मेरो कल्याण हुन्छ भनेर आउने हो नि सबैजना त। अब राम्रो कतिपयलाई चाहिँ नि हजुरको चाहिँ नि यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ हुन्छ भनेर पनि सिकाउनु भएको छ धेरैलाई, धेरैजनालाई, धेरैजना विद्वान पनि हुनुभएको छ, राजनीति छोडेर धेरै विद्वानहरू तपस्वी हुनुभएको छ अहिले बाबाको शिष्यहरू धेरैजना। यो संसार केही होइन भनेर चाहिँ नि त्यस्ता यस्ता व्यक्तिहरू छन् कि अब समय आएपछि उहाँहरूलाई नै भन्नु होला नि।
यहाँ अमेरिका बसेको 15 वर्ष जति भयो,
होइन, भएको छैन, 11 वर्ष पुरा भएर 12 लाग्यो।
12 लाग्यो। अमेरिका यहाँ जानुभयो, त्यहाँ चाहिँ कस्तो रहेछ पूजापाठ, ध्यान साधना कसरी गर्ने, के त्यो केही सुनाउनु न आज।
होइन, अब त्यो भनेको व्यक्ति व्यक्तिमा भर पर्छ है। अब को व्यक्तिको नेचर के छ त्यही हिसाबको हुन्छ। अब जस्तो मेरो अब आफ्नो हिसाबमा चाहिँ नि बिहान 3 बजे उठ्ने मैले, म बाल्टिमोर, बाल्टिमोरको म ककेजबिल भन्ने ठाउँ बस्छु, हजुरको मेरील्यान्ड राज्यमा पर्छ त्यो।
हजुर अमेरिका कुन ठाउँ बस्नुहुन्छ? बाल्टिमोरको पनि ठाउँ होला नि। ए हजुर, ए हजुर।
अब हजुरको चाहिँ नि मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि बिहान 3 बजे, ढिलामा 3:30 नभए 3 बजे म बिहान उठेर नुहाइधुवाइ गरेर आफ्नो पूजापाठ ध्यान अब हजुरको जप योगा प्राणायाम आफ्नो गर्ने गरेर म 6 बजेबाट आफ्नो काम सुरु गर्थेँ त्यहाँ है। अनि त्यहाँ पनि हजुरको अब यो नवदुर्गाको मानौँ नवरात्रको जुन 4वटा हुन्छ वर्षमा, अब म त्यहाँ भएको बेलामा त्यो पनि लागेर पैसामा भ्याएसम्म चाहिँ त्यो पनि गर्ने, अनि एक्स्ट्रा 45 दिनको 1 महिनाको साधनाहरू पनि हुन्छ गुरुले जुन भन्नुभएको त्यो पनि त्यहाँ धेरै गरियो।
अनि चाहिँ त्यो हवन गर्न पर्दा पूजा, किनकि साधना गरिसकेपछि जुनै पनि साधना गरिसकेपछि पूजा गरेर हवन अनिवार्य रूपमा गर्नुपर्छ। त्यो हवन गर्नको निम्ति चाहिँ नि त्यहाँ एकदम दिव्य अलौकिक हजुरको चाहिँ नि हाम्रो हिन्दू बुद्ध मन्दिर भनेर चाहिँ नि हजुरको हामी बसेको ठाउँबाट नजिकै छ, ग्लेन आर्म भन्ने ठाउँमा छ त्यो। त्यही लगभग हामी बस्नेबाट लगभग आधी घन्टाको बाटोमा छ।
त्यो कति सेक्टरमा छ?
धेरै ठुलो मन्दिर छ, मानौ कम्पाउन्ड छ त्यहाँ। त्यहाँ चाहिँ नि अब भोले बाबाको चाहिँ नि हजुरको शिवलिङ्ग छ, एकदम ठुलो शिवलिङ्ग छ। अनि हजुरको दुर्गा आमाको चाहिँ नि हजुरको ठुलो प्रतिमा छ, एकदम भयानक। अनि हजुरको बुद्ध भगवानको चाहिँ नि हजुरको चाहिँ नि ध्यान गरेको मूर्ति छ त्यहीँ। अनि अरू अरू भगवानको पनि शिव पार्वतीको भयो, हनुमानको भयो, गणेशको भयो, भैरवको भयो, कालीको भयो, सबैको त्यहाँ चाहिँ नि हजुरको मूर्तिहरू छ। र म जानु पर्दाखेरि जहिले पनि म त्यो मन्दिरमा जान्छु। त्यो मन्दिरमा चाहिँ यति धेरै ऊर्जा छ, त्यो चाहिँ एकान्तमा छ, सहरभन्दा पर छ कि त्यो।
ए हजुर।
त्यो यति जागृत र ऊर्जा भएको ठाउँ छ त्यो। त्यहाँ चाहिँ नि हवन गर्न पर्दाखेरि, विशेष पूजा गर्न पर्दाखेरि म चाहिँ नि त्यहाँ गएर चाहिँ नि त्यहाँ कुराकानी गरेर त्यहाँ हवन सवन गर्ने यताउति कार्यक्रम गर्छु त्यहाँ।
अमेरिकामा त हवन गर्न पाइँदैन।
घरमा चाहिँ नि गर्दैन नि, मैले त त्यो मन्दिरमा त हजुरको त्यहाँ हवन कुण्डै बनाएको छ नि।
ए मन्दिरमै
मन्दिरमै हवन कुण्ड छ, त्यहाँ दुईवटा हवन कुण्ड छ, एउटा चाहिँ नि आमा देवी दुर्गा भएको निर छ, एउटा चाहिँ नि भोले बाबाको सँगै छ। अब अहिले त भर्खर 2-2.5 महिना 3 महिना अगाडि हजुरको नवग्रहको पनि प्रतिमा राखेको छ। अब त्यहाँ मान्छेहरूले चाहिँ नि भक्तहरूले चाहिँ नि नवग्रहको पनि पूजा दर्शन गर्न पाउने भयो राम्रोसँग। अनि प्रत्येक महिना चाहिँ नि त्यहाँ हजुरको सत्यनारायण पूजा हुन्छ पूर्णिमाको दिनमा, प्रत्येक महिनामा कतिजना बसेर चाहिँ नि उहाँ चाहिँ नि सबैजनालाई खबर पुऱ्याइदिनुहुन्छ।
प्रत्येक महिनाको।
त्यहाँको पुजारी पनि एकदम विद्वान पर्नु भएको छ। देवघाटमा चाहिँ नि हजुरको चाहिँ नि उहाँले पढाउनुहुन्थ्यो, प्रोफेसर कृष्णहरि गुरु हुनुहुन्छ त्यहाँ, एकदम विद्वान हुनुहुन्छ उहाँ।
ए हजुर,
उहाँले चाहिँ नि अहिले धेरै राम्रो गर्नुभएको छ, उहाँ पहिलाको भन्दा अहिले धेरै राम्रो। मन्दिरमा पनि यति धेरै ऊर्जा छ कि अब यहीँबाट चाहिँ नि मैले त्यहाँ बस्नेहरूलाई पनि पछि कोही अमेरिका घुम्न जानुभयो भने पनि त्यो ठाउँमा जानलाई चाहिँ नि आग्रह गर्छु। धेरै राम्रो चाहिँ नि ऊर्जावान क्षेत्र छ हिन्दू बुद्ध मन्दिर बाल्टिमोरमा।
त्यो ठाउँ।
त्यो मेरो पनि एउटा सौभाग्य के भने घरबाट नजिक मन्दिर पाएँ, भोले बाबाको शरणमा, आमाको शरणमा आफूले जप गर्ने पनि हो, तप गर्ने पनि त्यही हो। त्यहाँ गएर चाहिँ नि हवन गर्न पाउँदा, दर्शन गर्न पाउँदा चाहिँ साह्रै आनन्द लाग्छ, साह्रै खुसी लाग्छ। त्यहाँ त्यो मन्दिरको चाहिँ हजुरको पेज पनि छ, हिन्दू बौद्ध मन्दिर भनेर फेसबुकमा। त्यहाँ चाहिँ नि प्रत्येक चाहिँ नि हजुरको बेलुकाको आरतीमा चाहिँ लाइभ राख्नुहुन्छ गुरुले।
ए
कसैलाई चाहिँ हेर्न चाहनेहरूले चाहिँ नि हिन्दू बुद्ध मन्दिर बाल्टिमोर भनेर चाहिँ राख्यो भने त्यो पनि हेर्न सक्नुहुन्छ त्यहाँ।
यहाँ अमेरिका बस्दा अनि जब गर्दा साधना गर्दा बाबा सँगै भएको पनि अनुभव छ?
बाबा त 24 घन्टा सँगै हुनुहुन्छ नि, अनुभव मात्रै कुरै भएन भनेको के उहाँको बिना मेरो आफ्नो फिलिङमा पत्ता एउटा मैले सास लिन सक्दिनँ। उहाँ त मेरो शरीरमै हुनुहुन्छ क्या।
त्यो चाहिँ हामीले कसरी अनुभव गर्ने?
त्यो त अब एक त गुरु कृपा हुनु पऱ्यो, सबभन्दा ठुलो, सबभन्दा ठुलो गुरु कृपा केवलम। गुरुको कृपा नभइकन केही पनि हुँदैन। उहाँको मर्जी हो नि यसको पछाडि जाने र उसको पछाडि जाने होइन। र त्यस्तो किसिमको भक्ति पनि हुनु पर्यो, साधना त्यही किसिमको हुनु पर्यो, निस्वार्थ। किनकि अब गुरुले चाहिँ नि जुन किसिमले भन्नुहुन्छ शिष्यले त्यही किसिमको हिँड्नुपर्छ नि, नभए चाहिँ नि हजुरको गुरुको के काम होइन, चेलाको के काम। गुरुले सद्गुरुहरूले चाहिँ यो बाटोमा हिँड बाबु, यो बाटोमा हिँडिस् भने त ठाउँमा पुग्छस्, यो बाटो हिँड्ने, यो बाटो चाहिँ नि गइस् भने त खस्छस् भनेर गुरुले भन्दा भन्दै गुरुले बताएको मार्गदर्शन अनुसार गयो भने पो गुरुले चाहिँ नि शिष्यले भने पनि मान्छन्। भगवान्को चाहिँ नि हजुरको चाहिँ नि भक्तों के दास भगवान् भनी हजुरले उखान सुन्नुभए पनि होला, कति ग्रन्थहरूमा पनि छ।
हजुर,
गुरु र भक्तको पनि त्यही त हो नि। जब चाहिँ नि गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेर चाहिँ नि यो त हजुरको विश्व प्रख्यातै हजुरको एउटा श्लोक छ नि त, त्यो त्यत्तिकै राखेर भने हो र हजुरको।
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
ध्यानमूलम गुरुमूर्ति पूजामूलम गुरुपदम मन्त्रमूलम गुरुवाक्यम मोक्षमूलम गुरु कृपाम भनेपछि त्यहाँ त्यत्तिको छ भनिसकेपछि जसले गुरु भनेर गुरुको पछाडि लागेर चाहिँ नि हजुरको सम्पूर्ण उहाँ भनेर चाहिँ गइसकेपछि उहाँको कृपा त अपरम्पार भइहाल्छ नि, बर्सिहाल्छ नि।
गुरुस्तथा।
जस्तै भगवान् चाहिँ नि भक्तको सँगै हिँडे जस्तो गुरु एउटै त हो, किन परमात्मामा लीन भइसकेको गुरुहरूले त जे पनि गर्न सक्छन् कि।
अब नि दाइ, यो ठाउँमा बनकालीमा आश्रम भएको कति वर्ष भयो?
यो आश्रम कसरी चलिरहेको छ, यहाँ के के हुनुहुन्छ अलिकति बताउनु न।
ल, अब सबभन्दा पहिला म माथि अघि न तपाईँले त्यो काली आमाको प्रसङ्ग सोध्नु हुँदाखेरि त्यहाँ बेलाको मेरो आफ्नो अनुभूति सुनाउँछु है।
प्रश्न
त्यसको लिङ्क यहाँ जोडिएको छ। कसरी भन्नुहुन्छ भने जब त्यहाँ आमा आउनुभयो उहाँहरू मौन हिसाबले कुरा गर्नुभयो, किनकि भविष्यको कुरा उहाँहरू यदि दुईजना मात्रै हुनुभएको भए सायद उहाँहरूको के कुरा हुन्थ्यो, मौखिक के मानौ बोलेर कुरा गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो, तर त्यहाँ म अगाडि भएको भएर भविष्यमा हुने कुरा चाहिँ नि मैले थाहा नहोस्, यसको चाहिँ नि गलत नहोस् भन्ने उद्देश्य थियो कि उहाँहरूको। त्यो भएर चाहिँ नि त्यो बेला उहाँहरू मौन बस्नु भएको अहिले आएर फलित के भयो भने चाहिँ उहाँ चाहिँ स्वयं बनकाली आमा र हाम्रो आश्रम कहाँ छ, बसलेश्वरी आमा र बनकाली आमाको बिचमा हाम्रो चाहिँ वन गणेशको छेउमा छ, बनकाली आमाको शरणमा छ। उहाँले चाहिँ नि अब चाहिँ नि धेरै समय छैन, अब यो आश्रम चाहिँ नि तपाईँलाई चाहिँ नि समर्पण गर्छु भनेर उहाँहरूको त्यो कुरा भएर बनकाली आमाको चाहिँ नि शरणमा चाहिँ नि हामी यहाँ आइपुग्या हो कि भन्ने मलाई चाहिँ अनुभूति छ। किनकि 2058 सालमा 58-59 सालमा पशुपति क्षेत्र विकास कोषले यो गुरु योजना लागू गर्दाखेरि सबै घर भत्कायो। हाम्रो बाबा पनि हामी सबैजना त्यहीँ थियौँ। अनि 2061 सालमा बाबा महासमाधि समाधिमा लिनु हुनुभयो। त्यसको चाहिँ नि 5-6 महिनापछि चाहिँ नि पशुपति क्षेत्र विकास कोषका अब त्यो सदस्य सचिवहरू यहीँ दाईहरू हुनुहुन्थ्यो, उहाँ आएर चाहिँ बाबु अब यहाँ चाहिँ बाबा हुनुहुन्न, बाबा नभइसकेपछि यो आश्रमलाई चाहिँ नि राम्ररी व्यवस्थित गरेर तल सार्नुपर्छ, हामी बनकाली जङ्गलको चाहिँ छेउमा एउटा सानो चाहिँ बनाएर दिन्छौँ, त्यहाँ गएर बस्नुपर्छ भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो। अब सारा जनताको चाहिँ घर भत्किसकेपछि मेरो पनि आफ्नो दुईवटा घर थियो, म नि पशुपतिमा जन्मेको है, त्यही भएर चाहिँ अब त्यत्रो सबैलाई हटाइसकेपछि अब हामीले जोर जबरजस्ती गर्ने कुरा पनि भएन। र आमासँग चाहिँ नि बाबा र आमासँग भएको कुरा चाहिँ नि दिमागमा आइहाल्यो त्यो बेलामा कि तल जब सर्ने भन्ने बित्तिकै पहिला त्यो कुरा गरेको कुरा त यो फलित हो कि भन्ने पनि मनमा भयो। र हाम्रो आश्रम चाहिँ नि अहिले यहाँ तल बनकाली आमाको चाहिँ नि छेउमा छ, वन गणेश र बनकाली आमाको काखमा छ। र अब यहाँ चाहिँ यहाँ हुने सेवा भनेको जस्तो माथि आश्रममा अब गुरुले गरे जस्तो त त्यो हुनै सक्दैन, त्यो सम्भवै छैन। त्यही पनि त्यसको केही अंश भए पनि गुरु कृपाले अब हजुरको चाहिँ नि रोडमा हिँड्ने नन्दीहरू, गाईहरू, हनुमान बाँदरहरू भए, कौवाहरू भए, परेवाहरू भए, मुसाहरू भए, कमिलाहरू भए, अनेका अनेक बाँदरहरू, अनेका अनेक जीवात्माहरूको चाहिँ नि सेवा आज पनि यो बनकालीमा यो आश्रममा अहिले पनि भइरहेछ। कोही अब भोको आएर खाना छैन भन्ने, कोही के भन्ने, अनेका प्रकारका मान्छे आउँछ। उहाँ उनीहरूलाई पनि अब कोहीलाई लगाउने नभएकोलाई चाहिँ वस्त्र दिएर हुन्छ कि कम्बल दिएर हुन्छ कि भोजन दिएर हुन्छ कि त्यो माग्नेहरूलाई हामीले चाहिँ नि जो आए पनि यहाँबाट चाहिँ खाली हात आजको दिनसम्म पनि गरेर पठाउनु परेको छैन। र गुरु कृपाले चाहिँ आजको दिनसम्म हजुरको चलिरहेछ यो। अब यो चाहिँ नि हाम्रो के छ भने चाहिँ नि यो आश्रम एउटा चाहिँ नि यस्तो शक्तिसँग चलेको छ कि त्यो मान्छेले कल्पनै गर्न सक्दैन यो आश्रम चलेको। किनकि उहाँले के भन्नुहुन्थ्यो, जीवनमा पनि ट्रस्ट नबनाउनु, च्यारिटी नबनाउनु बाबु भन्नुहुन्थ्यो हामीलाई। बाबा बिरामी भएको बेला 5, 6, 7 करोड रुपियाँ हाल्ने मान्छे पनि थियो, 2 करोड 50 लाख हाल्ने मान्छे थियो। जीवनमा नि यस्तो काम नगर है, जब च्यारिटी बन्छ, ट्रस्ट बन्छ, ईश्वरसँग चाहिँ नि नाता टुट्छ है बाबु। च्यारिटी र ट्रस्ट बनाएपछि अध्यक्ष हुन्छ, सदस्य हुन्छ, तेरो र मेरो हुन्छ, स्वार्थ जोड्छ बाबु। त्यो हुने बित्तिकै निस्वार्थ कहिले पनि हुँदैन। चोखो हृदय भएर चाहिँ निस्वार्थ सेवा गर्नु भनेर भन्नुहुन्थ्यो। त्यही अनुरूप आजको दिनसम्म पनि यहाँ चलिरहेछ। गुरुलाई चाहिँ साँची राखेर पशुपतिनाथलाई साँची राखेर, किनकि हामीले चाहिँ गुरुलाई स्वयं भगवान् पशुपतिनाथको चाहिँ एउटा रूप, अघोर रूप भनेर चाहिँ हामीहरूले पूजा पनि अहिले पनि गर्छौँ, त्यो माने पनि छौँ र ट्रस्ट पनि छैन हाम्रो, केही पनि छैन यो आश्रमको।
के भैरव कति हुनुहुन्छ?
हाम्रो लगभग 100 वटा भन्दा बढी छन् भैरव, मुसा 200-250 वटा मुसा छन् यहाँ। अब हनुमानहरू त अब आउने जाने भइरहन्छ, हनुमानहरूलाई हालिदिने गहुँ अनि चना भिजाएर केरा अनि कौवाहरूलाई मासु भात हालिदिन्छौँ। अनि बाहिरको नन्दीहरू आउँछन्, उनीहरूलाई चाहिँ गहुँ मकैहरू हालिदिन्छौँ।
निरन्तर सेवा भइरह।
निरन्तर कुनै दिन पनि यो त अखण्ड, यस्तो कोरोना लाग्यो झन् 4 गुणा बढी सेवा गराए बुढाले यहाँ। किनकि म अमेरिकाबाट यहीँ आएँ,
तपाईँ वर्ष वर्ष दिनमा आउनुहुन्छ?
म कहिले दुईचोटि आउँछु, कहिले तिनचोटि आउँछु, कहिले दुईचोटि त म अनिवार्य आएकै हुन्छु।
मलाई अलिकति या दिदीको बारेमा पनि केही सोध्न मन लाग्यो, केही भन्न मिल्छ?
को दिदी?
यहाँ हजुरसँग हुनुहुन्थ्यो नि ठुल दिदी।
ठुल दिदी?
ठुल दिदी।
ए ठुल दिदी भनेको हजुरको चाहिँ नि अब म केटकेटी हुँदादेखि नै देखेको ठुल दिदीलाई। अब उहाँ चाहिँ नि लगभग अब 4 साढे 4 महिना भयो। अब उहाँ चाहिँ नि उहाँको पनि समाधि भयो भनौँ, उहाँ पनि बित्नुभयो। उहाँ पनि एकदम सिद्ध, किनकि मान्छेहरूको कस्तो हुन्छ भने बाबाले के भन्नुहुन्थ्यो भने 16वटा बौला र 4वटा सिद्धाले कहिले पनि छोड्दैन थियो बाबु भन्नुहुन्थ्यो।
पशुपतिनाथलाई
पशुपतिनाथ एरियामा यो ठाउँमा है। अनि त्यो मध्ये चाहिँ नि पशुपतिनाथको गहना आउनु उहाँ पनि, दिदी पनि, दिदीसँग पनि आमाको त्यही अघि नै मैले वर्णन गरिहालेँ, बस्लेश्वरी देवी आमा पार्वती आमाको सिद्धि थियो उहाँसँग पनि। र अरू आमासँग त्यो प्रत्यक्ष आफूले अनुभव गरेको कुरा हो।
कृपा
अनि हजुरको अरूसँग कुरा उहाँले कहिले पनि छोरी मान्छे भए पनि छोरी मान्छेको कपडा कहिले पनि लगाउनु भएन। जहिले पनि दाउरा सुरुवाल लगाउने, कोट लगाउने, चस्मा लगाउने, कालो जुत्ता लगाउने, ढाका टोपी लगाउने, चिटिक्क पर्ने हिँड्ने। उहाँ चाहिँ नि कसैसँग पनि चिन्नु पनि चाहनु भएन र जहिले पनि बौला जस्तो गरेर चाहिँ नि धेरै कुरा गर्ने, कहाँ कहाँको कुरा गर्ने, अब त्यो बुझ्दै नबुझ्ने कुरा गरेर चाहिँ नि उहाँले आफ्नो जीवन लीला सिद्धाउनु भयो, सक्नुभयो यहाँको लीला।
तर होसमै हुनुहुन्थ्यो।
होसमै हो, सबै होसमै त हो नि। उहाँहरू भनेको त होसमै त हुन्छ नि। अरूले हेर्दा चाहिँ बेहोसी देख्ने मात्रै त हो। जस्तो हाम्रो पग्ला बाबा हुनुभयो, जतिखेर पनि हजुरको घ्याम्पो खाइदिने मान्छे, रक्सी त जति ल्याए पनि खाइदिने हो।
उहाँले त्यस्तो केही उचालेर यो लिएर आओ, 4 कार्टन रक्सी लिएर आओ भन्दा ठ्याक
आउँथ्यो। पग्ला बाबाको त थियो नि त्यो
त्यस्तो सिद्धि थियो है। तपाईँले फिल्डले देख्नुभएको?
अब आफू धेरै वर्ष सङ्गतै गरे भने चुन चुन बाबा र पग्ला बाबासँग धेरै गरेको, उहाँसँग म इन्डियाहरू पनि घुम्न गएँ, धेरै लामो अनुभव छ उहाँसँग पनि मेरो।
काशी कतिपल्ट जानुभयो तपाईँ?
म त गएँ धेरैचोटि, मसँग मलाई यादै छैन, म धेरैपट्टि गएँ काशी विश्वनाथ, धेरै नै छ काशीमा पनि धेरै नै शक्ति छ।
काशीको घाटहरूमा कति शक्ति छ
भोले बाबाको ठाउँ हो नि, भैरव र आमा र बाबाको ठाउँ कस्तो हुन्छ, ऊर्जावान छ।
त ऊर्जावान छ?
जस्तै पशुपतिमा छ त्यस्तै काशीमा पनि छ नि। पशुपति क्षेत्र र काशी क्षेत्रमा चाहिँ नि हजुरको दुई ठाउँको चाहिँ नि ऊर्जाहरू बेग्लै बेग्लै छ कि हजुरको।
अलिकति बुझाउनु थोरै।
पशुपतिनाथ भनेको पशुपति भयो नेपाल भूमि, नेपाल भूमि भनेको संसारको चाहिँ नि शिर, यो तन्त्रभूमि हो। यो जब सृष्टि गर्दादेखि नै भगवान्ले चाहिँ नि हजुरको यो ठाउँलाई चाहिँ नि त्यही किसिमले बनाउनु भएको। यहाँ चाहिँ नि हजुरको मैले बाबा गोरखनाथ भयो, मैले अघि एपिसोडमा पनि भनेको थिएँ, भगवान् रावण पनि आयो, रावणले अब अनेक ठाउँमा तपस्या पनि गर्छन्, यहाँ पशुपतिमा नि गरे। अब हजुरको चाहिँ बाबाले भन्नुभयो त्यहाँ जाने पनि गरिन्थ्यो। गुरु नानक यहीँ आउनुभयो, ठुल्ठुला हजुरको चाहिँ नि ऋषि महर्षिहरूको हेर्नुहोस् न, पुलस्त्य ऋषिको पनि यहीँ, वेद व्यासको पनि यहीँ, वाल्मीकि पनि यहीँ, भगवान् गौतम बुद्ध पनि यहीँ जन्मेको, आमा सीता पनि यहीँ जन्मेको, अनेका अनेक हजुरको चाहिँ किराँतको अब राजाहरू हजुरको भगवान् मान्ने उहाँहरूदेखि लिएर सबै धर्महरूको यो त मेन शिर भनेकै पशुपतिनाथ मान्नु यो नेपाल भूमि हो। त्यसमा पनि पशुपति पाशुपत क्षेत्र भनेपछि पशुपतिनाथ भनेपछि त हेड कमान्डर भयो संसारको। मनुष्य भनेर पशुपतिनाथ भनेपछि हामी पनि पशु नै हो। हामीहरू चाहिँ कस्तो हुन्छ भने एक किसिमको हामी पनि पशु नै हो है। जब हामीहरूको चाहिँ नि भित्र पशुत्व हुन्छ हामीहरूलाई पशुमै गनिन्छ। जब चाहिँ नि हामीहरूको पशुत्वबाट चाहिँ नि हामीहरूलाई आफूलाई आत्मज्ञान बोध हुँदै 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 सद्गुरुहरूको सङ्गत हुँदै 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 हामी जब चाहिँ नि त्यो ठाउँमा पुग्छौँ, जब हामीहरूले आफूले आफूलाई चिन्छौँ र हामीलाई आत्मा बोध गर्छ अनि मात्रै हामी मनुष्य हुन्छौँ। नभए त्यतिन्जेल के हुन्छ, हामी नरपशु, हामी मनुष्य भएर पनि पशु, किनकि सबै भित्र छ यो शरीरमा, नभएको केही पनि छैन। यो मनुष्यको शरीर कुनै पनि व्यक्तिको कुनै पनि प्राणीको चाहिँ नि हजुरको चाहिँ नि त्यति नै चाहिँ नि हजुरको चाहिँ नि ऊर्जा र हजुरको शक्ति सबैमा छ। जागृत गर्ने नगर्ने सद्गुरु त्यो पुरै त्यसमै आउँछ कि आखिर आएर हजुरको साधनामै आउँछ। ल त्यसमा चाहिँ नि हजुरको पुनर्जन्ममा चाहिँ नि कतिको साधना गरेको छ, पुनर्जन्म गरेको कर्मको अनुसार पुनर्जन्मको फल अनुसार अहिले राजा बन्ने, मन्त्री बन्ने, नभए तपाईँ पनि राजा बन्न पर्ने, म नि राजा बन्न पर्ने, अरू मान्छे पनि राजा बन्न पर्ने नि, मन्त्री बन्न पर्ने, प्रधानमन्त्री किन नबनेको? किनकि जो व्यक्तिले चाहिँ नि पुण्य कर्म गरेको छ त्यो व्यक्तिले ठुलो पद पाउँछ बाबु भन्नुहुन्थ्यो। उसको पुण्यको प्रतापले उसको पुण्यको फलाउनु पर्यो नि, राजा त्यतिकै हुँदैन नि, केही न केही गरा भएर नि भयो। अहिले गरेको पुण्यको प्रतापले भएको होइन, उसको बुवाले गरेको पुण्यको प्रतापले उसलाई चाहिँ आशीर्वाद पायो, उसको हजुरबाले गरेकोले आयो, उसले अगाडिको जन्ममा गरेको राम्रो कर्मले गरेर ठुलो मान्छे भन्ने हो। ठुलो मान्छे भनेर मैले त्यो तल र माथिको कुरा गर्न खोजेको होइन, पदवान मानौँ विशिष्ट श्रेणीमा पुग्छ नि, जस्तै अब राजा भए, मन्त्री भए, प्रधानमन्त्री भए, अब हामी जस्तो साधारण जनताको लागि त उनीहरू त विशिष्ट व्यक्तिहरू नै भए। त्यो सबै पुण्यको प्रतापले, अगाडिको जन्ममा गरेको पुण्यको प्रतापले चाहिँ सबै यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो।
यो आश्रममा पनि धेरै ऊर्जाहरू फिल गर्छु मैले आफूले पनि।
हजुर हजुर
यो बाबाको शक्ति चाहिँ यहाँ आउँदा ओर्दा एकदम फिल हुन्छ कि मलाई
यो हजुर हजुर, यो चाहिँ नि हजुरको चाहिँ नि धेरैजनाले यति धेरैले अब अहिले यो समयमा चाहिँ नि पहिला पहिला चाहिँ त्यति प्रचार पनि थिएन, मान्छे कमै आउँथ्यो। आजकल चाहिँ नि अलिकति मान्छे आउनु पनि थालेछन् है। यो ठाउँमा भनेको बाबा जिउँदो हुँदाखेरि नै, अहिले बाबा बितिसकेपछि आएको आश्रम त हो, तर यो ठाउँमा चाहिँ नि बाबा आएर तपस्या गरेको, बाबाले साधना गरेको भूमि हो जहाँ अहिले हाम्रो आश्रम छ। उहाँले खुद म आफै आएर यहाँ बसेको छु बाबासँग यो ठाउँमा, यही ठाउँ के यो त्यतिकै ऊर्जावान हुँदैन नि।
यही ठाउँमा
यहाँ त सन्तहरूले चाहिँ नि हजुरको चाहिँ जगाउने हो नि त। यहाँ त जति तपाईँले चाहिँ साधना गर्नुहुन्छ साधनाले जाग्ने हो। अब यहाँ बाबाको यहाँ हजुरको अस्तु राखिएको छ, यहीँ बाबाको बिस्तरा यहीँ अगाडि नै छ, यो सिंहासनमा राखेको छौँ, बाबाको सामानहरू सबै यहीँ छ। हामीहरूलाई चाहिँ जस्तो किसिमले सिकाउनु भएको छ हामीहरूले चाहिँ त्यही हिसाबले चाहिँ नि अहिले यहाँ कर्म त्यही नै भइरहेछ। त्यही भएर चाहिँ नि दे एकमुठी कोही भोको छ भने बाबु दे, छैन भने नदे, तर त्यसलाई दुःख नदे भन्नुहुन्थ्यो। त्यही अनुसार आएकोलाई आजको दिनसम्म पनि कमी गर्नु भएको छैन हामीलाई। आजको दिनसम्म पनि यत्रो 18 19 20 वर्ष 21 वर्ष भयो बाबा लिनु हुनुभएको, हामीले त कणकणमा छौँ भनेर चाहिँ जस्तै तपाईँ आउनु तपाईँमा पनि हामीले त गुरु महाराजलाई देखिरहेको छु, नभए गुरु महाराज आएर परीक्षा लिएर चाहिँ इन्टरभ्यू लिएर आयो कि देखिन पो तपाईँ देखियो नि, तपाईँको पछाडि त अरू पनि हुन सक्दैन, हुन सक्दैन। त्यही भएर आँखाले देखेको कुरा र कानले सुने पनि कहिलेकाहीँ असत्य हुन्छ भनेर पनि भन्नुहुन्थ्यो उहाँले। हामीलाई चाहिँ नि उपदेश दिने बेलामा धेरै कुरा उपदेश दिनुहुन्थ्यो उहाँले, धेरै कुरा। कसैको चित्त नदुखाउनु बाबु भन्नुहुन्थ्यो, त्यसको लामो अर्थ छ। चित्त नदुखाउनु भन्नुहुन्थ्यो, हिंसा नगर भन्नुहुन्थ्यो, कसैको हिंसा नगर भन्नुहुन्थ्यो। उहाँको चाहिँ जतिखेर पनि सबै प्राणीलाई समान रूपले हेर्नु बाबु भनेर उहाँले सबै समत्वमा, सबैजनालाई समत्वमा, जस्तै किडा मकोडादेखि लिएर मान्छेदेखि लिएर सबको भित्र अन्दर देखो, ओन्ली खालि सोलको हेरो भन्नुहुन्थ्यो। सोल भने आत्मा भयो, खालि आत्मालाई, आत्मा मात्रै उसको भित्रलाई विचार गर, बाहिरको बढी नहेर, बाहिरको बढी हेर्ने बित्तिकै घृणा उत्पन्न हुन्छ भन्नुहुन्थ्यो है। किनकि कोही त फोहोरी पनि हुन्छन्, कोही त अब हजुरको अनेक अनेक रूपमा हुन्छन् नि त। त्यो सबैबाट चाहिँ नि पर हुनको निम्ति चाहिँ नि खालि भित्रको आत्मा मात्रै विचार गर भनिसकेपछि कोहीमा भेदभाव रहेन, न यो अब भैरव भनेर भैरवमा भेदभाव रह्यो, न मनुष्य भनेर भयो। उहाँको लागि त सबैजना समान, परमात्माले सबैजनाले सृष्टि गरायो धरतीमा है। अनि त्यही भएर चाहिँ नि यो धरतीमा सबैको त्यति समान अधिकार छ जति मनुष्यको छ। सम्पूर्ण त्यो एउटा सानो कमिलादेखि लिएर किरा फट्याङ्ग्रा सबैको समान अधिकार छ यो धरतीमा भन्नुहुन्थ्यो उहाँले। समत्व
बराबरमा
बराबर, सम्पूर्ण समत्व। जस्तै आकाशले चाहिँ नि हजुरको समत्व गर्छ, कसैले भेदभाव गर्छ? पञ्चतत्व नै, पञ्चतत्वमा जस्तै अब आकाश भयो, आकाशले भेदभाव गर्छ?
गर्दैन।
सानो ठुलो भन्छ? केही पनि गर्दैन। अग्निले गर्छ? अग्निले पनि गर्दैन। वायुले गर्छ? सबैलाई प्राण धान्न दिइरहेछ। जलले गर्छ? पानी जाने नदी बगिरहेछ नि आमा, जसले गएर पिए पनि भएको छ, जसले युज गरे पनि भएको छ, उसले कहिले भेदभाव गर्छन्? कहिले पनि गर्दैनन्। पञ्चतत्वमा चाहिँ नि त्यही नै हो हजुरको चाहिँ यो धरती आमाले पनि कसैलाई पनि भेदभाव गर्दैनन्, जो पनि बस्न मिल्छ, पञ्चतत्व एउटै नै हो। गुरुहरूले बाँडिदिने चाहिँ नि कस्तो हुन्छ नि, किताबमा एक किसिमले हजुरको चाहिँ नि वर्णन गरेको हुन्छ, तर सन्तहरूले चाहिँ त्यो सबै अनुभव गरिसकेको भएर चाहिँ नि सर्टकटमा चाहिँ नि उहाँहरूले चाहिँ बाबु यसो भनेर हामीलाई सम्झाउनुहुन्थ्यो कि यो पञ्चतत्वको बारेमा तपाईँलाई मैले भनिदिएँ। पञ्चतत्वले चाहिँ नि हजुर छोटकरीमा पञ्चतत्वले चाहिँ नि हजुरको चाहिँ जस्तै अब यो भेदभाव गर्दैन भनेर सिकाउनु भयो नि त, सबै समान भनेर सिकाएको, त्यो समान समत्व।
छोटकरीमा पत्ता जस्तो अब यहाँ त अघोरबाट दीक्षित पनि हो,
हजुर
लामो साधनाका यात्राहरू पनि छन्, राति दिउँसो घाटमा चितामा साधना गर्नुभयो, तर स्वयं आफूले चाहिँ के कुरा प्राप्त गर्नुभयो,
हजुर, यो साधना गर्ने भने कोही आफूले आफूलाई मिटाउने हो क्या?
कसरी मेटाउने त म जान्दिनँ नि
मिटाउने होइन होइन, अब जस्तो आफूले आफूलाई मिटाउने भनेको जस्तै आफूले आफूलाई जानिसकेपछि संसारै मेट्छ के। हामी त कोसिसमा छौँ नि त।
त्यो सूत्र चाहिँ के हो त्यो आज बताउनु न।
होइन होइन, त्यही त भने अब उहाँहरूले चाहिँ नि हजुरको चाहिँ नि साधना गर्न जस्तै अब मसानमा सबभन्दा बढी ऊर्जा कहाँ हुन्छ? मसानमा हुन्छ। त्यहाँ चाहिँ हजुरको चाहिँ नि धेरै किसिमको अलौकिक अलौकिक चाहिँ नि व्यक्तिहरूको चाहिँ नि प्राण गएको हुन्छ, उनीहरूको चाहिँ नि ऊर्जा त्यहाँ भइराखेको हुन्छ, छरपष्ट हुन्छ।
जब त्यो ठाउँमा गएर चाहिँ नि आमाहरूको, भोले बाबाहरूको र परमात्माकै कुनै पनि देवतालाई मान पनि नपुज्ने व्यक्तिहरू जोसुकै भए पनि उनीहरूले त्यहाँ गएर चाहिँ नि जप ध्यान गर्दाखेरि त्यो ऊर्जाहरू चाहिँ नि हजुरको चाहिँ शरीरमा ग्रहण हुन्छ कि हजुर। अनि त्यो ऊर्जालाई के भन्नुहुन्थ्यो भने चाहिँ नि त्यस्तो ऊर्जालाई चाहिँ नि निस्वार्थ भएर चाहिँ नि जब चाहिँ हामी सेवामा लगाउँछौँ नि, केही चिजमा ऊर्जा लगाउनु पर्यो, कोहीले चाहिँ नि कता लगाइदिएर हुन्छ हजुर, कोहीले कता लगाइदिएर हुन्छ, तर हामीहरूको गुरुको चाहिँ नि ऊर्जालाई चाहिँ नि निस्वार्थमा लगाउनु भन्नुहुन्थ्यो जीव सेवा गर्नलाई, बुझ्नु भएन?
हजुर,
त्यो स्वार्थ भन्ने त त्यो कल्पनाभन्दा परको कुरा के, हामीहरूको त कल्पनै छैन भनेको। अहिले पनि आश्रममा त्यो कल्पनै हुँदैन हामीहरूलाई चाहिँ नि यसो यो भयो भने यो हुन्छ भनेर। त्यो सम्पूर्ण उहाँलाई छोडिदिएका छौँ, गुरुलाई, पशुपतिनाथलाई छोडिदिएका छौँ हामीले। त्यही भएर चाहिँ नि हजुरको चाहिँ नि चलाउने नै उहाँ हो। त्यो मसानको चाहिँ नि हजुरको ऊर्जा व्यापक छ। अब हाम्रो मसान घाटबाट दाउरा आउँछ, हाम्रो पनि यो मसान घाटै हो, बागमतीको किनारै छ, 100-150 मिटरको टाढा न होला, दक्षिणपट्टि नै छ, पहिला पनि दक्षिणपट्टि नै थियो, त्यहाँबाट दक्षिणपट्टि नै आइपुगेको छ यहाँ। अब अहिले हामीले चाहिँ नि भैरवहरूलाई चाहिँ भोजन बनाउनु पर्दाखेरि चाहिँ नि त्यही मसान घाटको दाउरा ल्याएर बनाउँछौँ। अब ग्यास एकदम महँगो, चलाउन सक्ने स्थिति छैन ग्यासमा पनि। त्यसमाथि अब हाम्रो त पूजा गर्नुपर्ने, हाम्रो त संसारै अब हजुरको मसानमै भए भएर यहाँ हाम्रो चाहिँ मसानको दाउरामा चाहिँ हामीले भैरवलाई खाना पकाइदिन्छौँ। र हजुरको तान्त्रिक विधिबाट पूजा गर्नुपर्दा शिवरात्रिको दिन भयो, यो हजुरको बाला चतुर्दशीको एक दिन अगाडि चाहिँ नि हजुरको पितृहरूको चाहिँ नि नाममा बत्ती बाल्ने दिनमा भयो, बाबाजीले महासमाधि लिनुभएको दिनमा भयो, नवरात्रिको नवमीको दिनमा, यो ठुलो ठुलो विशेष हजुरको चाहिँ नि तिथिहरूमा चाहिँ नि त्यहाँ चाहिँ नि अगौरो हवन हुन्छ। यहाँ म भएको बेलामा मासु रक्सी चाहिँ नि हजुरको खोपडी, यो चाहिँ नि हजुरको मान्छेको खोपडीबाट त्यहाँ चढाएर आमाहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि हाम्रो अहिले पनि त्यहाँ पूजा हुन्छ।
आजभोलि पनि
आज पनि, आजको दिनसम्म पनि भइ नै रहेछ। र हाम्रो यहाँ सात्विक पनि हुन्छ। हाम्रो यहाँ चाहिँ नि तीन ठाउँ, जस्तो अब यहाँभित्र एउटा यो हवन कुण्ड छ, यहाँ चाहिँ नि गोप्यमा अति गोप्य सबभन्दा ठुलो हाम्रो चाहिँ साधना गर्नु पऱ्यो भने जुन चाहिँ व्यक्तिले पनि हेर्न नआउने साधनाहरू हवन गर्नु पऱ्यो भने हामीले बाबासँग मूर्तिसँग भएको यहाँ हवन कुण्डमा गर्छौँ। अब अरू चाहिँ हाम्रो रुद्री पूजा यताउति यो ग्रह यताउति गर्नु पऱ्यो भने चाहिँ नि सात्विक पूजा हाम्रो बाहिर एउटा हवन कुण्ड छ भोले बाबाको मन्दिर अगाडि। र अर्को चाहिँ तान्त्रिक गर्नु पऱ्यो भने चाहिँ नि उतापट्टि चाहिँ त्यो मसान घाटको त्यो मुर्दाको दाउरा छ, हामीले चाहिँ त्यहाँ गर्छौँ कि।
धेरै अनुभवका कुराहरू हामी सुन्यौँ। भर्खरै यहाँ दामोदर कुण्ड जानुभयो, आज सुनौ न दामोदर कुण्ड कसरी जानुभयो, कस्तो अनुभव भयो, त्यहाँ त भयङ्कर ऊर्जा छ भनेर सुनेका छौँ।
हजुर। अब होइन, म आफूले अनुभूति गरेर आइसकेँ नि।
कति दिन बस्नुभयो
म दामोदर कुण्डमा 3 दिन, 2 रात 3 दिन बसेँ कुण्डमै।
कुण्डमै?
कुण्डको साइडमा अब त्यहाँ पार्टी छ, अब त्यहाँ बाहिर त बस्ने त्यो सम्भवै भएन, त्यहाँ एकछिन ध्यान गरेर बसियो।
कति टाढा नजिक हो त्यो?
लगभग 300 मिटर, 300 350 मिटरको दूरीमा छ कि क्या हो,
त्यति नजिक छ।
त्यति नजिक छ। अब यो कुरा प्रसङ्ग तपाईँ ल्याउनु भइहाल्यो, त्यो साह्रै राम्रै छ। के भयो के भने चाहिँ नि हजुरको हामीलाई चाहिँ नि कोही व्यक्तिले के भन्नुभयो भने चाहिँ नि त्यो ठाउँमा चाहिँ नि सुत्ने मानव बिस्तराहरू, स्लिपिङ ब्यागहरू ओछ्याउने अनि भाँडाकुँडादेखि लिएर धेरै सामानहरूको चाहिँ नि त्यहाँ कमी छ है। यदि चाहिँ नि तपाईँहरूको इच्छा भयो भने चाहिँ नि डोनेसन गरिदिनु भनेर चाहिँ नि कसैले चाहिँ नि मेरो श्रीमतीलाई चाहिँ नि खबर पुऱ्याएको रहेछ अमेरिकामा उनी। अनि अब म पनि नेपाल आएको बेला परेको है, पुरुषोत्तम महिना भगवान् चाहिँ नि दामोदर भगवान् कृष्णको ठाउँ त्यहाँ गएर पनि हेरौँ भन्ने पनि एउटा मनमा चाहिँ नि अब गुरुले नै जगाइदिनु भएको हो कि एक दिन दुई दिन पहिले चाहिँ त्यो कुरा आयो, मैले 2 दिनपछि हामी हिँडी नै हाल्यौँ, कसैसँग कुरा पनि नगरिकन सामान किन्यौँ जति पनि। जस्तै हामीहरूले त्यहाँ चाहिँ नि स्लिपिङ ब्यागहरू लिएर गयौँ, 22वटा चाहिँ स्लिपिङ ब्याग, अनि हजुरको 16वटा म्याट, 6वटा प्रेसर कुकर र पानीको कितली, ग्यास चुलो, गिलासहरू, त्यो सबै चाहिँ नि जुट्यो गुरुको कृपाले चाहिँ नि। अब हजुरको चाहिँ नि त्यो जुट्यो र त्यसलाई चाहिँ नि हामीले दुई ठाउँमा गरेर उहाँ भाग लगायौँ। एउटा चाहिँ नि त्यो के ठाँटी भन्ने ठाउँ, अब मैले राम्रो नाम थाहा छैन, पहिलो बास बस्ने ठाउँमा चाहिँ नि त्यहाँ आदि सामान चढ्यो,
त्यो गाडीबाट झरेपछि कति?
त्यहाँबाट 5 किलोमिटर रहेछ हिँडेर, हिँडेर त्यहाँ चाहिँ हामीले घोडा लिएर घोडालाई बोकाएर त्यहाँ लिएर गयौँ।
5 किलोमिटर हिँडेर।
त्यो पछि आदि सामानलाई चाहिँ हामीले दामोदर कुण्डमा लगेर हामीले त्यहाँ छोड्यौँ अनि त्यहाँबाट आयौँ। अनि हजुरको दामोदर कुण्डमा चाहिँ नि हजुरको साँझतिर पुग्यौँ। साँझमा पुगिसकेपछि अब त्यो थाकिएको अनुभव सबैजनालाई गएको, दुईजना दिदी हुनुहुन्थ्यो, एकजना भाइ पनि हुनुहुन्थ्यो।
अनि सबैजना थाकियो। अब मान्छेहरू चाहिँ प्रायः के गर्दा रहेछन् भने त्यही गएकै दिनमा चाहिँ गएर स्नान गर्ने, बिहान 5 बजे 5:30 बजे नै भोजन सोजन बनाउने, खाने, 6 बजे नै हजुरको चाहिँ फेरि फर्किने गर्दा रहेछन् कि त्यहाँ चाहिँ प्रायः मान्छे चाहिँ बस्दैन रहेछन्। अब हामीले चाहिँ मलाई चाहिँ के मनमा लाग्यो भने चाहिँ अब त्यसरी यत्रो टाढा आइसकेपछि त्यो गरेर त भएन, अब यहाँ के छ भनेर त जान्नु पऱ्यो नि। त्यो उत्सुकता जागेर चाहिँ नि मैले चाहिँ दिदीहरूलाई भने, अब दिदी एकदम बिरामी हुनुभयो एकजना दिदी, अनि दिदीले के भन्नुभयो भने यत्तिकै बिरामी भयो भने म चाहिँ नि फर्किन्छु, हामी फर्किने, मलाई सन्चो भयो भने चाहिँ नि यहीँ बस्ने भन्नुभयो। अनि त्यो बेलामा मैले मनमा भ्याट्टा लाएर मैले हाम्रो गुरु बुढाबाउलाई सम्झेँ, गुरु महाराजलाई, हे भगवान्, हे गुरु, अब तपाईँकै हातमा छ, अब यहाँको अनुभव गराए पनि तपाईँले गराउने हो, लिएर गए पनि तपाईँले गराउनु हो भनेर अनुभव गरेको। दिदी 12 12:30 1 बजे राति जुरुक्क लाएर उठ्नुभयो। उठेर चाहिँ नि म पनि ठ्याक्कै बिउजेपछि दिदी के खोज्नु भयो भने मलाई त भोक लागेको छ, अब खानेकुरा र औषधि के खानु पऱ्यो भनेर भन्नुभयो। अनि मसँग त्यहाँ खानेकुरा लगाएको थिएँ, खानेकुरा दिएँ, औषधि खानुभयो। खाइसकेपछि बिहान त उहाँ त पुरा फ्रेस हुनुभयो के। त्यो बेलुका चाहिँ नि त्यति गाह्रो भएको दिदी बिहान चाहिँ नि फ्रेस हुनुभयो। अब म नजाने भएँ, अब यहीँ बस्ने आज भन्नुभयो दिदीले। त्योपछि हामी त खुसी भयौँ। अनि त्यो पछि चाहिँ नि हामीले त्यहाँबाट चाहिँ हाम्रो दामोदर कुण्डतिरको यात्रा सुरु गऱ्यौँ। अनि हामीसँग गएको चाहिँ त्यो घोडामा चाहिँ नि जाने दाईहरूले के भन्नुभयो भने चाहिँ अब यहाँ खाना पकाएर खानुपर्छ, हामी चाहिँ दाउरा खोज्न जान्छु, तपाईँहरू चाहिँ नुहाउन दर्शन गर्न जानु भने, हवस् भन्यौँ। अनि त्यो पछि कार्यक्रम के थियो, हामी नुहाएर आइसकेपछि
पानी कतिको चिसो?
पानी अब चिसोको कुरै नगर्नु प्रभु, चिसो यति डेन्जर कि अब त्यो वर्णन गरेर साध्य नै छैन के है। अनि त्यो उहाँहरूले के भन्नुभयो भने हामी दाउरा खोजेर आउँछौँ, अनि तपाईँहरू उताबाट आउनु, त्यो पछि अनि शालिग्राम खोज्न जानुपर्छ काली गण्डकी नदीतिर भनेर उहाँले भन्नुभयो। अनि हुन्छ भन्यौँ हामीले। अनि त्यो पछि हामी स्नान गर्नतिर गयौँ। स्नान गएर चाहिँ नि हामी त्यहाँ जाँदाखेरि चाहिँ नि हामीले यस्तोसँग मिराकलसँग चाहिँ त्यो दामोदर कुण्डमा चाहिँ नि हजुरको चक्रको दर्शन भयो, हजुरको दामोदर भगवान्को चक्रको।
हजुरले मलाई फोटो पनि देखाउनु भयो।
मैले फोटो पनि तपाईँलाई देखाएको थिएँ। अनि त्यो फोटोमा दामोदरको दर्शन पनि भयो। अनि हजुरको चाहिँ नि हामीहरूले त्यहाँ कमलको फुल लिएर गएको थियौँ, त्यो कमलको फुल चढायौँ हामी चारजनाले। चढाउँदाखेरि त्यो कमलको फुल गएर त्यो हजुरको गोलोको भित्र बस्यो क्या।
ओहो दिव्य।
अनि त्यहाँ चाहिँ नि हजुरको ध्यान गरेर एकछिन ध्यान गरेर बस्दाखेरि त त्यो यस्तो अलौकिक चाहिँ नि हजुरको चाहिँ नि त्यो बिजुली करेन्ट ला जस्तो हजुरको चाहिँ नि त्यो फिलिङ भयो कि शरीरमा चाहिँ नि त्यतिको ऊर्जा त्यो ठाउँमा कि अब हजुर वर्णनै गर्न सकिँदैन। त्यो साक्षात् हजुरको भगवान्को चाहिँ नि चरण पाउमा बसेर चाहिँ नि हजुरको चाहिँ नि ध्यान गरेर जस्तो फिल भयो कि हजुर ऊर्जा, त्यस्तो खतरा ऊर्जा छ दामोदर कुण्डमा। अनि त्यहाँ उहाँको आरती पनि गरेर अनि हामीहरू चाहिँ नि त्यहाँबाट चाहिँ नि अनि हामी त्यो दिन पनि रात बसेर भोलिपल्ट हामी बिहान त्यहाँबाट फर्क्यौँ। धेरै ऊर्जा छ दामोदर कुण्डमा। त्यो पछि मुक्तिनाथ दर्शन गऱ्यौँ,
केही स्तरीय दर्शनहरू पनि प्राप्त भयो हजुरलाई त्यो ठाउँमा?
भयो। मजाले आनन्दसँग दर्शन भयो नि। हाम्रो दिदीले त अगाडि हिमाल थियो, हिमालमा चाहिँ नि हरिहरको दर्शन गर्नुभएछ हजुरको चाहिँ नि त्यो हिउँमा आदि शिव। मैले अब हामीले आरती गरिरहेको थियौँ, दिदी एकजनाले चाहिँ नि यसो अगाडिपट्टि हेर्दाखेरि भगवान् शङ्कर सुतेको, अनि हजुरको चाहिँ नि विष्णु भगवान्ले चाहिँ हात यस्तो गरेर दर्शन भएछ हाम्रो दिदीलाई, सँगै जाने दिदीलाई, भने त्यतिको कृपा भयो त्यहाँ। अनि हामी त्यहाँबाट चाहिँ दामोदर कुण्डबाट फर्क्यौँ। अनि त्यो दाईहरूले चाहिँ नि दाउरा खोजेर ल्याउनु भयो, त्यहाँ त रुख हुने होइन, सानो सानो झार हुने हो, त्यही सुकेको चाहिँ नि झारहरू चाहिँ नि त्यसैलाई बालेर चाहिँ खाना पकाउने। अनि चाहिँ नि के भन्नुभयो भने चाहिँ नि खाना पकाइसकेपछि अब शालिग्राम खोज्न जाने भनेको तल खोलातिर नजानु, त्यहाँ चाहिँ नि अब वन मान्छे जस्तो राति आएको रहेछ, हामीले यत्रो हाम्रोभन्दा हाम्रो जस्तै खुट्टा छ तर चाहिँ 3 गुणा ठुलो खुट्टा छ भन्नुभयो, हात्ती जस्तो मान्छे आएको रहेछ त्यहाँ भन्नुभयो। उहाँ चाहिँ हामीलाई लिएर जाने चाहिँ जुन गाइड दाईहरू चाहिँ घोडा लिएर जानेले चाहिँ नि अब वन मान्छे पनि भन्दा रहेछन्, अब यति हो कि के हो, अब त्यो पशुपतिनाथै जानु आफूले आँखाले नदेखेको कुरा उहाँहरूले चाहिँ समय समय देख्नु हुँदो रहेछ क्या। अनि हामीहरू त्यहाँ बसिया छ भन्ने थाहा भएको भएर राति नै त्यो प्राणी त्यो जीव चाहिँ नि हाम्रो अगाडि नआउनु भएको रहेछ क्या, किनकि मनुष्यको गन्ध भयो भने अगाडि आउँदैनन् रे कि उनीहरू। यदि कथम कदाचित अगाडि भेट भयो भने चाहिँ नि आम्ने सामने भयो भने चाहिँ त्यसले हमला गर्छन् रे, उसलाई हमला गर्न आयो भनेर, नभए चाहिँ उसले केही पनि गर्दैन। त्यो हजुरको त्यो न्याउरी मुसाहरू जस्तो हुन्छन् के पहाडहरूमा, त्यो हजुरको चाहिँ हिमाली क्षेत्रमा त्यस्तोलाई खोतलेर चाहिँ खाँदा रहेछन् कि तिनले। त्यो चाहिँ उहाँको चाहिँ त्यो दाईहरूले चाहिँ अनुभव बताउनु भएको के यस्तो प्राणीहरू यहाँ छ, हामीले देखाए पनि छौँ, पछाडिबाट देख्यो भने केही पनि हुँदैन अरे, अगाडि आम्ने सामने पऱ्यो भने त्यसले चाहिँ नि उसलाई चाहिँ नि अट्याक गर्न आएको भनेर चाहिँ हमला हात्ती जत्रो छ भन्नुहुन्थ्यो।
हात्ती जत्रो।
हात्ती जत्रो। अब के प्राणी हो थाहा छैन। मनुष्यको हामीहरूको यो खुट्टाको चाहिँ नि लेन्थ चाहिँ नि 3 गुणा भनिसकेपछि आफै हिसाब गर्नु न, 8-9 इन्च 9 तिया 27 भनेपछि 2.5 फुट 3 फुटको खुट्टा हुने बेला कसको हुन्छ त्यस्तो हिमालमा? किनकि त्यो कुनै हामीलाई चाहिँ नि के अनुभव भयो भने त्यो चाहिँ नि कुनै सिद्ध महात्माहरू कुनै सन्तहरू चाहिँ नि हजारौँ लाखौँ वर्षदेखि चाहिँ नि त्यो भेषमा चाहिँ नि त्यो एरियाको रक्षा गरेर त्यो ठाउँमा चाहिँ नि हजुर तपस्या गरेर बस्या हो कि भन्ने पनि अनुभूति भयो कि अलिकति त्यो त्यस्तो भन्ने बित्तिकै। किनकि दामोदर कुण्डमा बस्ने भने त ख्याल गर्ने हो र त्यो एरियामा त्यति हाइटमा विचित्रको ठाउँ छ दामोदर कुण्ड।
त्यति हाइटमा। त्यो अर्कै संसार छ
संसारै अर्को छ नि। अब त्यहाँ त मान्छेहरू धेरै बस्नै सक्दैन नि। अब त्यहाँ हजुरको चाहिँ नि अब मैले चाहिँ नाम चाहिँ नि बिर्सेँ, त्यहाँ चाहिँ नि एउटा साधुहरूकै संस्थाबाट त्यहाँ चाहिँ नि हजुरको 2 महिनाको लागि चाहिँ नि हजुरको उहाँहरूले नै संस्थाबाट चाहिँ नि कम्बलदेखि लिएर खाना पकाउनेदेखि लिएर ग्यास खाना सबैको व्यवस्था गरिदिनु भएको छ। धेरै राम्रो पुण्यको काम गर्नुभएको छ उहाँहरूले। म त्यहाँ माथि ठ्याक्कै हामीहरू फर्किने उहाँहरू जाने हुनुभयो कि हामीहरू चाहिँ 2 दिन पहिला पुगेका थियौँ त्यो त्यहाँको चाहिँ नि त्यो मेला खोल्नुभन्दा पहिला।
माथि। ए हजुर,
किनकि मेलामा खोलिसकेपछि जानु र अगाडि जानु साह्रै फरक पर्ने रहेछ। अगाडि जाँदा के को पनि व्यवस्था नै है।
मेला पनि लाग्दो रहेछ त्यहाँ
मेला भन्नाले अब 2 महिनाको यात्राको समय हुँदो रहेछ कि यहाँ, अब मैले जस्तै भन्नु पऱ्यो नि। अब त्यो बेलामा चाहिँ नि त्यहाँ एउटा चाहिँ नि आश्रमबाट चाहिँ नि त्यहाँ 2 जना 3 जना खाना पकाउने चाहिँ नि हजुरको भान्सेहरू ब्राह्मणहरूलाई चाहिँ नि त्यहाँ खटाइदिनु हुँदो रहेछ उहाँहरूले, महन्तहरूले दामोदर कुण्डमा।
दामोदर कुण्डमा।
अनि एउटा माथि अघिल्लो वासस्थानमा 2 ठाउँमा चाहिँ नि उहाँहरूले राखिदिएर गएको तीर्थयात्रीहरूलाई भोजन प्रसाद चाहिँ सबै निःशुल्क बाँड्नु हुँदो रहेछ उहाँले। यदि त्यो ठाउँमा कसैले पुण्य गर्न चाहन्छ भने पनि उहाँहरूलाई सम्पर्क गर्दा हुन्छ। एकदम दिव्य अलौकिक चाहिँ नि दान गर्नुपर्ने ठाउँ, पानी पनि खान नपर्ने ठाउँ छ त्यो। त्यो ठाउँ ठाउँमा मात्रै छ, विचित्रको ठाउँ छ, विचित्रको।
जस्तो कोही बाहिरको मानिसहरू यो आश्रममा आउन चाहे, दान गर्न चाहे, सेवा गर्न चाहे भने के छ
अब उहाँहरू सबैजनालाई स्वागतै भन्नु पऱ्यो सबभन्दा पहिला। अब दान गर्न चाहे, अब यहाँ हामीहरूको बाबाको मूर्ति छ, हाम्रोसँग कुनै पनि च्यारिटी पनि छैन, ट्रस्ट पनि छैन। गुरुले जे मार्गदर्शन गर्नुभएको त्यही अनुसार आजको दिनसम्म चल्या पनि छौँ। कसैको यदि इच्छा छ भने उहाँहरूको इच्छाको कुरा गरे है, हाम्रो इच्छाको कुरा गरे होइन। कुनै पनि भक्तहरूको इच्छा छ भने उहाँहरूले चाहिँ नि बिस्कुट ल्याएर दिनु मन लागे पनि भयो, दुध ल्याएर दिनु मन लागे पनि भयो, मासु नै ल्याएर दिनु मन लागे पनि भयो, चामल दिनु मन लागे भयो, दाना मकै हजुरको गहुँ ल्याएर दिनु मन लागे पनि दिनुहुन्छ। यदि तपाईँहरू नै खुवाइदिनुहोस् यहाँ भनेर कसैले दक्षिणै ल्याएर चढाउँछ भने पनि हामीले चाहिँ नि गुरुको चरणमा चढाइदिनु भनेर हामीले यहाँ उहाँहरूलाई भनिदिन्छौँ। र अब अस्ति पनि इन्टरभ्यू लिँदाखेरि उहाँले के भन्नुभयो, इन्टरभ्यू लिँदाखेरि हाम्रो भाइले के भन्नुभयो भने चाहिँ नि अब समय धेरै परिवर्तन भइसक्यो, त्यही भएर चाहिँ नि अब तपाईँहरूको आफ्नो एकाउन्टको नम्बर भए पनि दिएर चाहिँ नि यहाँ यदि आउन नसक्नेहरू चाहिँ नि भक्तहरूले कसैले केही दिन पैसा सैसा डोनेसन गर्न चाहनुभयो भने उहाँहरूलाई सहज हुन्छ भनेर चाहिँ नि क्युआर हालिदिनु भनेर उहाँले चाहिँ नि क्युआर र ब्याङ्क एकाउन्ट भन्नुभएको थियो, त्यो चाहिँ नि उपलब्ध गराइदिएका छौँ। त्यसमा भएको रकम चाहिँ नि सम्पूर्ण यो आश्रममा चाहिँ नि यहाँ चाहिँ नि सामानमा किन्नेदेखि लिएर यहाँ काम गर्ने हजुरको 4 जना 5 जना दाजुहरू सेवा गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई तलबदेखि लिएर त्यो सम्पूर्ण सेवा गुरु महाराजले पुऱ्याइदिनु भइरहेछ।
अहिलेसम्म?
अहिलेसम्म पनि कसैसँग हात यसरी माग्न पर्ने आजको दिनसम्म पनि गुरुले बनाउनु भएको छैन। किनकि जुन ठाउँमा निस्वार्थ हुन्छ त्यहाँ ठाउँमा ईश्वर हुन्छन् भन्ने त्यो त्यति चाहिँ नि हामीहरूले अनुभूति गरेका छौँ प्रभु।
गुरुको सेवा साधना यहाँको कति वर्ष भयो आजको मितिमा विचार गर्दा?
होइन, अब बाबा बित्नुभएको 21 वर्ष लाग्यो होइन, लगभग 14-15 वर्ष भयो कि जस्तो मलाई लाग्यो।
त्योभन्दा अगाडि त्यो
त्योभन्दा पहिलादेखि सङ्गत त मेरो भइ नै राखेको हो, तर चाहिँ नि निकट
कति सालदेखि सङ्गत कति सालदेखि?
होइन, मलाई होस खुलाएदेखि नै हो अब सङ्गत भनेको के अब हजुरको चाहिँ नि अब त्यो होइन लगभग त्यही 45देखि 50 भित्रको रेन्जमा मलाई याद छैन के, किनकि सानै उमेरदेखि चाहिँ नि हजुरको चाहिँ नि स्कुल पनि गइएन, त्यही लाग्यो।
45, 46, 48, 30, 35।
अब कसको के लेखेको हुन्छ हजुरको अगाडिको जन्ममा।
तपाईँ स्कुल पनि जानु भएन,
म 7 क्लाससम्म मात्रै गएँ, 8 क्लाससम्म पढेँ।
त्यति पढ्नुभयो।
त्योभन्दा म पढ्न पनि पढ्ने नै पढिएन नि, समय नै भएन नि पढ्ने। आखिर त्यो पढेर पनि पिएचडी गरेर पनि यही लाइनमा आउने रहेछन् मान्छेहरू धेरै। त्योभन्दा पहिले धेरै कुरा अनुभव गराउनुको निम्ति पनि हजुरको चाहिँ नि पढाइ छुट्यो, त्यही बेलादेखि सेवै हो। अब अहिले पो हजुरको यो धेरै हजुरको चाहिँ नि यो सङ्घ संस्थाहरू भए, धेरै एनजिओ आइएनजिओ भए हजुरको सेवा गर्ने यो भैरवलाई नन्दीहरूलाई। त्यो बेला त केही पनि थिएन, कति नन्दीहरूको चाहिँ घाउ हुन्थ्यो, उपचार गरिन्थ्यो, बिहानदेखि बेलुकासम्म यसो खोजिन्थ्यो पशुपति एरियाको भैरवहरूलाई घाउ हुन्थ्यो, उपचार हुन्थ्यो, खानाहरू पुर्याइन्थ्यो सबैतिर। अब अहिले चाहिँ हामीले चाहिँ के गरेका छौँ भने हामीले चाहिँ आश्रमभित्र चाहिँ नि हाम्रो यहाँ ढोकामा आएकोहरू प्राणीहरूको हाम्रो सेवा गर्छौँ। किनकि हामीहरूको बाहिर ढोका अगाडि आएको भैरवहरूलाई चाहिँ नि यदि अरूले कसैले नदिएको रहेछ भने हामीहरूले खाना दिने रहेछौँ, हामीलाई थाहा भइहाल्छ त्यो, किनकि हामी त यहीँ नै। अनि हामीले उनीहरूलाई पनि भोजनको व्यवस्था गर्छौँ, बिरामी सिरामी भयो भने उपचार सुपचार गर्ने हाम्रो चाहिँ नि रेगुलर एकजना डाक्टर साहब चाहिँ यहाँ आउनुहुन्छ, हाम्रो उपचार पनि हुन्छ यहाँ आश्रममा।
यहाँको 30-35 वर्षको साधनाको अनुभवले जीवनको उद्देश्य या गर्नुपर्ने कुरा के रहेछ भन्ने के लाग्यो तपाईँलाई अहिले?
ल अब यो सबभन्दा धेरै राम्रो र धेरै उत्तम कुरा सोध्नुभयो, यो चाहिँ नि सबैजनाले ध्यानै दिएर सुन्नुहोला। अब मेरो आफ्नो अनुभव पनि, अब धेरै सन्तहरूको अनुभव पनि, जीवनमा आफूले आफूलाई चिन्ने रहेछ। म को हुँ, म के को लागि यो धरतीमा आएको, म किन आएको भनेर चाहिँ आफूले आफूलाई सोध गर्ने रहेछ, खोज्ने रहेछ, आफूले आफूलाई चिन्नु सबभन्दा ठुलो चाहिँ प्राप्त गर्न पर्ने त्यही नै रहेछ। तर त्यो गर्नुभन्दा पहिला स्वार्थको हिसाबले के गर्नुहुन्छ भने त्यहाँ कहिले पनि पुग्न नसकिने रहेछ कि
कुनै कुरा प्राप्त हुन्छ भनेर।
प्राप्त हुन्छ भनेर स्वार्थ भाव राख्नु नै हुँदैन यो कुरामा। जब तपाईँले किञ्चित मात्र पनि अरब तपाईँले दान गर्नुभएको छ, तिल बराबर पनि हजुरले चाहिँ मनमा खिचेको हुन्छ भने त्यो नै व्यर्थ नै हुन्छ। त्यस्तो निस्वार्थ राख्नुपर्छ। जब गर्नलाई सिकाउनुहुन्छ गुरुहरूले। अब धेरैवटा वे छ नि त हजुरको, अब गुरुहरूलाई त थाहा हुन्छ अब यसले चाहिँ यो ध्यान योगबाट अगाडि बढ्छ कि मन्त्र साधनाबाट अगाडि बढ्छ कि ध्यान सभाबाट अगाडि बढ्छ कि भक्ति साधनाबाट अगाडि बढ्छ कि केबाट अगाडि बढ्छ भनेर गुरुहरूलाई त सबै थाहा हुन्छ नि त। त्यही अनुसार चाहिँ उहाँले आफ्नो शिष्यहरूलाई, बाबाको भक्तहरूलाई, शिष्यहरूलाई धेरै किसिमको चाहिँ उहाँले सिकाउनु भएको छ। तर सबभन्दा एक नम्बरमा उहाँले चाहिँ नि उहाँको फोकस भनेको आफूले आफूलाई चिन्ने, परमात्मामा लिनु हुने, आफूले आफूलाई मेटाउने, यो गर्ने, प्राप्त केही चिज प्राप्त गर्नको लागि साधना गर्ने होइन, आफूले आफूलाई मेटाउनको निम्ति। आफूले आफूलाई मिटाइसकेपछि शून्य, परमात्मा भने त शून्य, शून्यमा विलिन हुन्छ अरे के हजुरको, अनि केही पनि छैन। आफूले आफूलाई मिटाउने हो संसारमा। म यो छु र यसो छु भनेर चाहिँ नि हजुरको चाहिँ नि संसारको पछि लाग्यो भने त साधना पनि भएन, के पनि भएन नि। त्यो मान्छे चाहिँ नि जन्म लिएको उद्देश्य पुरै भएन नि। प्रत्येक मनुष्यले चाहिँ नि म के को लागि जन्मेको, म को हुँ, कसरी म गर्ने भनेर मान्छेले आफूले आफूलाई खोज गर्न एकदम जरुरी छ। सबभन्दा ठुलो त्यही हो।
अघोरीले त ब्रह्मचिन्तन गर्दैन भन्छन् नि।
होइन, अब जसलाई त्यो भन्ने मान्छेले नै ब्रह्म चिनेको छैन अनि कसरी उसले चिन्तन गर्छ भन्छन् भने, ब्रह्म चिन्तन भनेको के भनेको, ब्रह्म भनेको जगत, संसार, जुन दृश्यमा पनि छ अदृश्यमा पनि छ। अदृश्यमा ऊर्जामान भइहाले, अब जस्तै अब यो चाहिँ स्वरूप लिएर बसेका भगवानहरू भए अदृश्यमा। अब दृश्यमा चाहिँ नि अब यो मूर्ति पूजा, यो सारा संसार हुन्छ, यो दुइटैको पूजा हुन्छ अघोरमा। अघोरमा हजुरको चाहिँ नि निराकारको पनि पूजा हुन्छ, साकारको पनि पूजा हुन्छ। ब्रह्म भनेको जस्तै अब सच्चा गुरु पाइसकेपछि, अघि नै मैले वर्णन भनिदिइसकेँ, गुरु भनेको कण कणमा हुन्छ। जब समाधि लिइसकेपछि यहाँ त धेरै हजारौँ जो चाहिँ सन्त महात्माहरूले तपस्या गरेका ठाउँ, उहाँहरू त विलिन भइसकेको ठाउँ, उहाँहरूको ऊर्जा भएको क्षेत्र नेपाल भूमि, संसार भूमि, संसारै भनौँ, नेपाल मात्रै नभनौँ, विश्व जगत। उहाँहरू जब विभिन्न धर्महरू छ, विभिन्न धर्ममा ठुल्ठुला गुरुहरू भए, उहाँहरूले समाधि भयो, उहाँहरूको पनि ऊर्जा, त्यो सबै यहाँ विलिन भएको छ नि त। ब्रह्म भनेकै त्यही हो, त्यो ऊर्जा, एक किसिमको ऊर्जा, त्यो सबै हजुरको चाहिँ प्रत्येक व्यक्तिको भित्र छ। अघि नै मैले भनिदिइसकेँ, ब्रह्मलाई चिन्नु भनेकै आफूले आफूलाई चिनेर त्यो तत्त्वलाई चिन्ने हो। आफूले आफूलाई चिनेर मात्रै हुँदैन, आफूले आफूलाई चिनेर मात्रै पुग्दैन, आफूले चिनेर जुन कहाँबाट हामी आएको ब्रह्ममा चाहिँ नि हजुर परमात्मा भन्नु, ब्रह्ममा भन्नु, हजुरको चाहिँ लीन। अघोरीले किन नचिन्ने? उस्तै अघोरीले चिन्दैन नि। अघोरी भन्दैमा चाहिँ नि हजुरको नचिन्ने पनि हुँदैन नि। कर्म गर्ने अघोरीले चिन्छ नि। कर्म पनि कस्तो गर्ने, जसले आत्मज्ञानको लागि, अरूको भलाइको लागि गर्यो, अरूको राम्रोको लागि गर्यो, देशको हजुरको चाहिँ कल्याणको निम्ति, जनताको कल्याणको निम्ति सब कसले चाहिँ निस्वार्थ भावले, जस्तै हाम्रा गुरुहरू भए, उहाँहरूले चाहिँ नि अब ब्रह्म नचिने भनेर कसरी भन्ने?
अघोर साधनाबाट मुक्ति सम्भव छ?
1000% सम्भव छ। किन असम्भव भने के छ? अघि नै मैले के भनिदिएँ हजुरलाई, अघोर भनेको भिन्न, अघोरबाट जति सजिलो र अघोरबाट जति छिटो र अघोरबाट जति राम्रो साधना संसारमा केही छँदै छैन।
अघोरीहरू त महान तान्त्रिक हुन्, उनीहरू मुक्त हुँदैन भन्छन् नि मानिसहरू।
होइन, अघि नै मैले के भने हजुरलाई, तन्त्रमा पनि मसान तन्त्र गर्ने र पिचासको तन्त्र गर्ने, मसानको तन्त्र गर्ने, वीरहरू खेलाउने, त्यस्तोको मुक्ति हुँदैन। जसले चाहिँ नि भगवानको चाहिँ नि साधना गरेको हुन्छ, हजुरको भगवानको मन्त्र जपेको हुन्छ, अनि हजुरको चाहिँ नि जसले योग अभ्यासहरू गरे हुन्छ, हजुरको प्राणायाम गरे हुन्छ, योगहरू गरे हुन्छ, ध्यानहरू गरे हुन्छ, ध्यान गरेर उसले आफूलाई चिनिसक्छ नि। सबै अघोरीले चिन्छ भनेर हुँदैन। र सबै सिद्धहरू जसले साधना सिद्धि गरे हुन्छ, सबै तान्त्रिक, जोगी, योगी हजुरको साधकहरूले चाहिँ नि ब्रह्ममा लिनुहुन्छ भनेर ग्यारेन्टी हुँदैन। किनकि करोडौँमा एकजना दुईजना मात्रै हजुरको चाहिँ नि त्यस्ता व्यक्तिहरूले मात्रै हजुरको ब्रह्ममा लिनुहुन्छ कि हजुरको
सबैको हुँदैन।
सब हुँदै हुँदैन नि। भगवानको साधना गरे भगवानै भेटिन्छ, उसले फेरि जन्म लिनुपर्छ यहाँ। जस्तै कतिपय हाम्रो कहाँ यहाँ भक्तहरू कस्तो आउँछन् भने, म कहाँ चाहिँ नि यो मैले सपना राति यस्तो देखेँ, भोलिपल्ट चाहिँ नि यस्तो हुन्छ भनेर चाहिँ नि हिजो पनि एकजना आउनु भएको थियो, अस्ति पनि आउनु भएको थियो, यो गुरु के हो भनेर सोध्नुभयो। अनि हामीले के उहाँलाई जवाब दियो भने, तपाईँले अगाडि जन्ममा, अगाडिको हजुरको चाहिँ नि जन्ममा चाहिँ तपाईँले गर्नुभएको तपस्याको फल हो त्यो। सबै मान्छेलाई आउनुपर्ने, तपाईँहरूलाई मात्र किन आएको? तपाईँसँग केही शक्ति छ, तपाईँसँग केही ऊर्जा छ, त्यो ऊर्जालाई तपाईँले अब जगाउनुपर्छ। मान्छेमा अगाडिको जन्मकै आउँछ, सबै आउने हो, किन शरीर नै मरेर जाने हो, शरीर नै हजुरको नाशवान हो, शरीर पो छोड्ने हो नि। भित्रको आत्मा त जबसम्म ब्रह्ममा लिनु हुँदैन तबसम्म त जन्मी लिइरहनुपर्छ।
शरीर छोड्नुपर्छ भन्ने कुरा मानिसलाई थाहा छ,
मान्छेलाई थाहा पनि छ तर अन्धो भएर बसिया छ।
त्यो के कारण रहेछ, कुन मायाको कारणले?
माया नै हो भने त्यो योग माया भन्छ।
त्यसबाट भाग्नलाई मानिस सक्दैन।
भाग्ने भन्ने कुरै हुँदैन के, यो भाग्ने र नभाग्ने कुरै हुँदैन भनेको। जसले अघि नै भनिहालेँ नि, स्वच्छ साँचो कर्म गर्छ, सत्य बोल्छ, झुटो बोल्दैन, निस्वार्थ भावले मानौ सेवा गर्छ हर चिजमा, जस्तै आफ्नो पत्नीसँग पनि निस्वार्थ भयो, छोरासँग पनि, सबलाई समान हेर्छ, सबैलाई समदृष्टि राख्छ, लोभ गर्दैन केही पनि कुरामा, सच्चा जीवन जिएको छ हो, त्यस्तो व्यक्तिको चाहिँ नि हजुरको चाहिँ नि मुक्ति हुन्छ, मोक्ष हुन्छ त्यस्तो व्यक्तिको, किन उसको भित्र केही पनि हुँदैन। सबभन्दा ठुलो हजुरको मान्छेले चाहिँ नि पाप लाग्यो मान्छे, यो भए यो लाग्यो भन्ने, ऊ लाग्यो भन्ने हुन्छ। पाप लागेको भनेको तपाईँको जब मन अशान्ति हुन्छ, भित्र अशान्ति हुन्छ नि, तब तपाईँले चाहिँ नि आफूले आफूलाई ठान्नुहोस् कि मलाई पाप लाग्यो भनेर। त्यो व्यक्ति पापी हो जसको भित्र अशान्त छ मन। त्यो व्यक्ति धर्मात्मा हो, चाहे उसले भगवानको नाम लोस् नलोस्, भजन गरोस् नगरोस्, आफ्नो चित्त शान्ति गरेर शान्तमा बसिया छ, ध्यान गरेको छ, आनन्दमा ऊ बसिया छ, कसैको निन्दा पनि छैन, केही पनि छैन, आफू ऊ आफ्नो मस्तमा छ, त्यो व्यक्ति हो धर्मात्मा। सत्यवान पुरुष भनेको त्यो हो, चाहे महिला होस् चाहे पुरुष होस्।
आजको युवा पुस्तामा अघोरी बन्ने, साधना गर्ने या यी जेनजी पुस्ता छ नि, यो अध्यात्ममा ठुलो चाहिँ इन्ट्रेस्ट छ, प्रभाव छ, तपाईँले देखिरहनु भएको छ, उनीहरूलाई तपाईँको अनुभवको आधारमा के भन्नुहुन्छ?
भित्रबाट सबभन्दा पहिला जो व्यक्ति हो उसको भित्र एउटा यस्तो इच्छा शक्ति हुनु पर्यो, म यो बाटोमा हिँड्यो भने म यो ठाउँमा पुग्छु भनेर त्यो व्यक्तिले इच्छा गर्नु पर्यो। सबभन्दा पहिला इच्छा शक्ति, आत्मबल, आत्मशक्ति जागृति गर्नु पर्यो, एक नम्बर है। अब अहिलेको नयाँ पुस्ताहरू अब अहिले धेरै देखिया छ। अब हजुरको चाहिँ नि कालो कपडा लगाएर हिँड्ने, यता गर्ने उता गर्ने, अब कोहीको दीक्षा ल्याए पनि छन्, कोहीले नल्याए पनि छन्। अनि एक किसिमको चाहिँ नि अब भाइ बहिनीहरूमा, अब वृद्धहरूमा सबैमा अर्को एक किसिम के देखाएको छ, अघोरी चाहिँ नि कालो कपडा लगाएर अघोरी भएर चाहिँ नि गयो भने चाहिँ नि मैले माछा पनि मासु पनि खान मिल्छ, रक्सी पनि खान मिल्छ, यसो पनि गर्न मिल्छ, उसो पनि गर्न मिल्छ, मैले जे पनि गर्न मिल्छ भनेर त्यो चाहिँ नि लाइसेन्स लिएको हिसाबले पनि चाहिँ नि मान्छेहरू बन्ने मान्छेहरू पनि छन् अहिले। र कतिपय चाहिँ नि उनीहरूको आत्मा, म चाहिँ नि यो बाटोमा हिँड्यो भने मैले भगवान्लाई पाउन सक्छु, मैले आत्मा साक्षात्कार गर्न सक्छु, मैले यसरी हिँड्न सक्छु भनेर चाहिँ नि हजुरको चाहिँ नि विद्वान बनेर व्यक्तिहरू पनि छन् अहिले। उहाँहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने आत्मशक्ति, इच्छा शक्ति जबसम्म भित्रबाट तपाईँको चाहिँ नि जागृत हुँदैन तबसम्म बाटो त्यो बाटो हिँड्दै नहिँड्दा सबभन्दा राम्रो। किनकि अघोरी भएर हिँड्नु ख्याल गर्ने होइन, तरबारको धारमा हिँडे जस्तो हिँड्नुपर्छ। किनकि कर्तव्य गर्नु पर्यो नि, सजिलो छ र सजिलो केही कुरा छैन। एक त साँचो गुरु पाउनु पर्यो, साँचो गुरु पायो भने होइन हजुरको चाहिँ शिष्य राम्रो हुन्छ। एक त फेरि शिष्य राम्रो हुनु पर्यो। जस्तै 7 वर्ष 8 वर्ष 10 वर्ष हजुरको चाहिँ नि तपाईँको चाहिँ नि परीक्षा लिएर घोटाएर रगडाएर मात्रै अनि बल्ल जनै दिएर अगोरीको जनै दिएर दीक्षा दिएर चाहिँ अगाडि बढाउनु भएको हो नि। त्योभन्दा पहिला त मन्त्र मात्रै दिएर यसो गर बाबु, उसो गर बाबु, यसो गर बाबु, उसो गर बाबु भन्नुहुन्थ्यो। त्यो सबै गुरुहरूले चाहिँ नि, सच्चा गुरुहरूले चाहिँ त्यसो गर्छन् कि हजुरको फिल्टर गरेर योसँग कति क्षमता, हामीसँग त्यो क्षमता छैन, नभएको कुरा गर्नु भएन, मसँग क्षमता छैन त्यो, जस्तो गुरुहरूसँग भएको जस्तै कोही व्यक्ति यस्तो छ भनेर
यहाँले पनि कसैलाई दीक्षा दिनुहुन्छ?
मैले अहिलेसम्म दीक्षा दिएकै छैन, मैले अहिलेसम्म कसैलाई दिएकै छैन।
कसैलाई पनि दीक्षा लिनको लागि परम्पराबाट आएको हुनुपर्छ कि पर्दैन?
अब मन होइन, अब परम्पराबाट आएको पनि हुन पनि पर्छ र परम्परा बिना जस्तै अब हेर्नुहोस् न, अब कसैले चाहिँ नि अब मलाई यो भगवान्को जप गर्ने, साधना गर्ने, यसो गर्ने, मलाई मन्त्र दिनुहोस् मात्रै भन्नुभयो भने पनि त्यो पनि छ, त्यो पनि दिन सकिन्छ। तर पहिला हेर्नु पऱ्यो नि, 2 महिना 4 महिना 6 महिना हेर्नु पऱ्यो, उसको आचरण हेर्नु पऱ्यो, ऊ कस्तो मान्छे हो, उसले फेरि त्यो लिइसकेपछि त्यसले राम्रो गर्ने हो कि नराम्रो गर्ने हो, त्यो सबै हेरेर फिल्टर गरिसकेपछि मात्रै गुरुलाई प्रार्थना गरिसकेपछि गुरुबाट के सङ्केत हुन्छ त्यो अनुसार मात्रै गर्ने हो नि हामीले त। अब अनि हजुरको चाहिँ नि यो सम्प्रदाय अनुसारको कुरा गर्नुभयो तपाईँले। अब कोही चाहिँ नि जनै नै लगाएर चाहिँ नि दीक्षा मलाई दिनु पऱ्यो, म जोगी नै बन्ने हो, अब म यहाँबाट घर पनि जान्न, यसो पनि गर्दिनँ, उसो पनि गर्दिनँ भनेर कोही आउँछन् भने पनि हामीहरू चाहिँ यहाँ स्वागत छ, स्वागत नभए होइन। अब हामीहरूको सेवा गरेर 2 वर्ष 3 वर्ष कति समय हामीले हेर्नुपर्छ, हेरेर पर्खेर यो व्यक्ति चाहिँ नि ठिक छ भन्ने हामीलाई आत्मा अनुभूति भइसकेपछि मात्रै हामीले यहाँ दीक्षा दिन्छौँ कि, नभए अहिलेसम्म हामीले दीक्षा दिएका छैनौँ। किन गुरुले त हामीलाई त पर्खिनु भएको हो नि त धेरै वर्ष। सजिलो छ र मान्छेले जाने बित्तिकै यो जनै लगाइदिने, यसो गरिदिने, त्यो त बच्चा खेल्ने खेल होइन नि त। यो भनेको त हजुरको चेलालाई तपाईँले चाहिँ नि तपाईँले मन्त्र दिनु भइसक्यो, त्यसको सम्पूर्ण त उसको चाहिँ नि नराम्रो तपाईँले खिच्नुपर्छ पहिला, अनि बल्ल उसको भित्र चाहिँ नि सद्गुण उसको चाहिँ नि जागिसकेपछि न बल्ल अब त्यसको चाहिँ नि मन्त्रको चाहिँ नि हजुरको उस त्यो पनि काम गर्छ, सबै कुरालाई राम्रो हुन्छ नि।
हजुरको एकदमै महत्त्वपूर्ण समय हामीले लियौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
जय शम्भो, सबैजनालाई आशीर्वाद, पशुपतिनाथको कृपा सबैजनालाई बनिराखोस्, मेरो भन्नु त्यति नै होला। जय शम्भो, जय शिव।
कामाख्या आउनुभएको हो, कस्तो लाग्यो भाइ?
हजुर,
ल भन्नु,
एउटा अनुभव बटुल्न आएको यहाँ, साह्रै रमाइलो र साह्रै आनन्द रहेछ यहाँ। 8 दिन आज समेत गर्दा 8 दिनको बास हुने भयो यहाँ।
गौरीकुण्डको ऊर्जा कस्तो फिल भयो तपाईँलाई?
एकदमै पावरफुल रहेछ यहाँ। जस्तै हाम्रो गुजेश्वरीमा ऊर्जा छ त्यस्तै ऊर्जा रहेछ कामाख्यामा पनि। दुइटै सतीदेवीको पीठ भयो। हाम्रो आमा गुजेश्वरीमा पनि गुह्यकाली, उता चाहिँ नि गुह्य पतन भएको, यहाँ चाहिँ नि योनि पतन। 2-3 दिन चाहिँ नि एकदमै बढी ऊर्जा थियो। जब आमा रजस्वला हुनुभयो त्यो पछि चाहिँ नि एकदमै मन्द हुँदो रहेछ। अब हिजो साँझबाट अलिअलि अलिअलि होकी होकी जस्तो चाहिँ नि अलि ऊर्जा सुरु भएको छ। अब भोलिबाट त फेरि जस्ताको तस्तै नै हुन्छ भन्ने आश छ। यहाँ चाहिँ नि मान्छेहरू प्रायः चाहिँ नि आफ्नो मन्त्र सिद्धि गर्न आउँदो रहेछन्। ठाउँ ठाउँबाट चाहिँ नि अघोरीहरू, विभिन्न पन्थका साधु सन्तहरू, धेरै चाहिँ नि गृहस्थी साधकहरू हुनुहुँदो रहेछ। नेपालबाट पनि धेरैजना आउनुभएको रहेछ, माताहरू, अरू अरू पुरुषहरू पनि देखाएको थिएँ। साह्रै आनन्द लाग्यो। यो गुरु कृपाले गर्दा हाम्रो अहोभाग्य यस्तो ठाउँमा आएर पनि जप ध्यान साधना गर्न पाइयो। हाम्रो नेपालको सदा कल्याण होस्, सुख होस्, शान्ति होस्, सबै जनतामा समृद्धि होस्, त्यही नै कामना। आमाको आशीर्वाद सबै नेपालीहरूलाई, विश्वमा रहनुभएको सबै नेपालीहरूमा सुख, शान्ति, आनन्द, समृद्धि, सबैको साधना अगाडि बढोस्, सबैलाई कल्याण होस्। जय शिव।